नेपालमा के देखियो, जो कमजोर छ, जसलाई समर्थन गर्ने कोही छैन, त्यसको लागि मात्र नियम कानुन, अरूको लागि त कानुनै छैन। उहाँहरूले नियम कानुन पालना गर्नु पर्दैन। अमेरिकाको एउटा प्रवृत्ति नराम्रो देखिएको छ, उसले हरेक देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने, त्यहाँ द्वन्द्व बढाउने र त्यो द्वन्द्वलाई नै उपयोग गरेर हतियारको व्यापार गर्ने, यस्तो किसिमको नराम्रो खालको व्यवहार जुन देखाइरहेको छ, यो चाहिँ नराम्रो हो।
नेपालमा पनि उसले द्वन्द्व बढाएर हतियारको व्यापार गर्न खोजेको हो।
अब हामीले सुनिरहेकै छौँ, उनीहरूको नीति नै नेपालमा बसेर नेपालबाट चीनलाई हान्ने, इन्डियामा अस्थिरता बढाउने, यो रिजनलाई अस्तव्यस्त बनाउने र यहाँको स्रोत साधनमा आफ्नो नियन्त्रण गर्ने भन्ने नै देखिन्छ अहिलेसम्म। तपाईँ वडा सदस्यसम्मले तलब पाउने व्यवस्था छ, कर्मचारीलाई तलब दिनु पर्यो, सेना प्रहरीलाई दिनु पर्यो, अरू थुप्रै संरचनाहरू छन् तिनीहरूलाई दिनु पर्यो। अनि हाम्रो बजेटको 80% त हाम्रो तलब भत्तामै जाने भयो, अनि 20%मा पनि कति प्रतिशत तलसम्म पुग्छ। यस्तो भ्रष्टाचार व्याप्त। तपाईँ भन्नुहोस्, संसद हेर्दा कस्तो गाई जात्रा जस्तो लाग्छ, त्यहाँ कुनै किसिमको देशको हित हुने परियोजना जाँदैन। त्यहाँ के जान्छ, यो प्रोजेक्ट पास गर्नु पर्यो भनेर जान्छ। किन? त्यहाँ कमिसन छ। नागरिकताको कुरा जाँदैन, भूगोलको कुरा जाँदैन। हामी अहिले 21औं शताब्दीका नागरिक, अहिले के हामी 11औं शताब्दीको जस्तो कलर पोलिटिक्स गर्ने समय हो? अब आज भर्खरै नयाँ निर्णय गर्नु पर्यो कि अबदेखि विरोध गर्न नपाउने, नेताको विरुद्ध प्रतिक्रिया सार्वजनिक रूपमा जनाउन नपाउने। अब अहिले मानिसहरू के भए, प्रहरीमा उजुरी दिन जाँदा उल्टो अप्ठ्यारोमा परिन्छ, झन्झटमा परिन्छ भनेर मानिसहरू, कतिपय मानिसहरू प्रहरी कहाँ जाँदैन।
प्रहरीमा राजनीतिकरण।
अहिले प्रहरीको कस्तो भयो मानसिकता भयो जनतामा कि ठुलो नेताले भनेपछि अर्को मान्छेले त्यहाँ न्याय पाउँदैन, उसलाई अनेक किसिमले फसाइन्छ भन्ने भयो। काठमाडौँमा बसेर काम नगरेर गफ चुटेर उपरखुट्टी लाएर खाना पाइरहेसम्म उसले दुःख बुझ्दैन। त्यो मान्छेलाई दुःख थाहा छ जो गाउँमा बसेको छ, उसले छोराछोरी पढाउन कति मेहनत गर्नु परिरहेको छ। त्यसले बुझेको छ जो यहाँ दिनभरि ड्राइभर भएर काम गरिरहेको छ, साँझ महिनाभरिको आम्दानीले भाडा तिर्न सक्दैन, महिनाभरिको आम्दानीले ज्यालादारी गरेको छ, महिनाभरिको आम्दानीले उसले पसलमा पैसा बुझाउन सक्दैन। त्यसलाई थाहा छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज हामी मूलत दुईटा विषयमा केन्द्रित हुन गइरहेका छौँ। एउटा मुलुकको राजनीति र अर्को नेपालको परराष्ट्र सम्बन्ध। र यसको निम्ति हामीसँग हुनुहुन्छ विश्लेषक प्रेमसागर पौडेल। उहाँ चाहिँ इन्टरनेसनल थिङ्क ट्याङ्क फोरमको सदस्य समेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सिधै विषयवस्तुमा जाँदाखेरि प्रधानमन्त्रीज्यू देश बाहिर हुनुहुन्छ, उपचारको नाममा सिङ्गापुरमा हुनुहुन्छ।
हजुर हजुर।
यहाँ सरकार चलिरहेको छ, सडकमा अस्थिरता पनि देखिन्छ र पार्टीको कमान्ड अध्यक्ष प्रचण्डले लिनुभएको छ, विपक्षीका गतिविधि चलिरहेका छन्, संसदहरू चलिरहेको छ। यो सबै परिस्थितिलाई हेर्दाखेरि र हिजोका दिनलाई पनि हेर्दाखेरि दुई तिहाईको सरकार छ, बलियो सरकार, जनताका आकाङ्क्षाहरू पुरा होलान् भन्ने हो, समृद्धि र विकास यसको लक्ष्य हो, तर त्यो गति प्राप्त गरे जस्तो देखिँदैन। यो पृष्ठभूमिमा उसले राखेका लक्ष्यहरू र नेपालको अहिलेको परिस्थिति, यो सबैलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अनि अब तपाईँले नै भनिसक्नुभयो सबै कुराहरू। देशमा दुई तिहाईको सरकार छ, कम्युनिस्टको बहुमतको सरकार छ, यो सबैले देखेकै कुरा हो। अब त्यसकै बिचमा पनि अस्थिरताहरू बढिरहेकै छन्। यो अस्थिरता बढ्नुको कारण यो सरकारै हो भनेर भन्न चाहिँ सकिँदैन, किनभने यो लामो समयदेखिकै रहँदै आएका समस्याहरू हुन्। अहिले भर्खरै सिर्जना भएका सबै समस्याहरू चाहिँ होइनन्, पहिलेदेखि नै आएको हो। तर यो सरकारले सही तरिकाले यसलाई म्यानेज गर्न सकेन, सकिरहेको छैन। यसका निकायहरू सही रूपले सक्रिय हुन सकेको देखिएको छैन।
यो अस्थिरताको कारण चाहिँ को त सरकार नभएपछि?
अनि मैले भने सरकारको नियत त अस्थिरता बढाउने त हुँदैन। कुनै पनि सरकारले आफ्नो कार्यकाल राम्रोसँग होस्, सफल होस् भन्ने नै सोचेको हुन्छ, तर त्यसको विभिन्न निकायहरू हुन्छ नि त। सरकार भनेपछि प्रधानमन्त्री मात्रै भएन, विभिन्न निकायहरू छ, विभिन्न मन्त्रालयहरू छ, विभागहरू छन्, त्यसका अन्य हाँगाहरू छन्, संरचनाहरू छन्। ती सबै संरचनाहरू सही रूपले सक्रिय भइदिएनन्, त्यही किसिमको सोचबाट प्रेरित भएर अगाडि बढिदिएनन्, देश र जनतालाई मुटुमा राखेर मस्तिष्कमा राखेर अगाडि बढेनन् भने त अस्थिरता त निश्चित रूपले हुन्छ नि।
तर राज्य अन्तर्गतका सबै संरचनाहरूलाई फङ्सनेबल बनाउने काम त सरकारकै हो नि।
हो, अब हाम्रो जस्तो एउटा अस्तव्यस्त भएको देश अनि अर्को आर्थिक रूपले पनि कमजोर भएको देश र बाह्य प्रभावबाट ग्रसित भएको देशलाई एकैपटकमै छुमन्तर गरे जसरी सुधार गर्न चाहिँ गाह्रो छ।
तर सुधारको ग्राफ त बढ्नु पर्थ्यो नि।
तर हो नै यहाँले भन्नुभयो त्यसमा कमजोरी त छ नि। जुन राजनेता भनिएकाहरूमा दृढ इच्छा शक्ति हुनुपर्थ्यो देशलाई परिवर्तन गर्नका लागि, विकास गर्नका लागि र यहाँको स्थायित्वका लागि, शान्तिका लागि दृढ सङ्कल्पित भएर लाग्नु पर्थ्यो, त्यो देखिएन। यहाँ के भयो भने राष्ट्रिय स्वार्थभन्दा व्यक्तिगत स्वार्थ सर्वोपरि भयो, अहमत्याई र महमत्याई सर्वोपरि भयो, पराकाष्ठामा पुग्यो। यसका कारणले आज हामीले यो दृश्यहरू देखिरहेका छौँ, यो अस्थिरता देखिरहेका छौँ, भोगिरहेका छौँ।
त्यो केवल अहिलेको सरकार र नेकपा पार्टीलाई मात्रै दोष दिने कुरो भएन, सबै राजनीतिक दलहरूमै गयो।
यसमा सबैको दोष छ, तपाईँ हाम्रो पनि दोष छ, किनभने हामीले पनि त परिस्थितिलाई आफ्नै तरिकाले व्याख्या विश्लेषण गरिरहेका छौँ नि। यस्तो हुनुको कारण के? राष्ट्रिय नीति छैन। राष्ट्रिय नीति नै नभइसकेपछि त के कुरालाई हामीले मूल मानेर अगाडि बढ्ने, के कुरालाई केन्द्र मान्ने?
हाम्रो संविधान छ त, हामी संविधानलाई आधार मानेर अगाडि हिँड्ने हो नि।
तर संविधान पनि त कार्यान्वयन भइरहेको छैन नि। एकातिर कम्युनिस्टको पार्टी सरकारमा छ, तर संरचना त सङ्घीय तन्त्र छ। सङ्घीय तन्त्र तपाईँ वेस्टर्नको छ, कम्युनिस्ट
हाम्रो संविधान नै सङ्घात्मक हो नि त, सङ्घात्मक व्यवस्था गरिएको संविधान हो नि।
होइन, सङ्घात्मक त कम्युनिजम होइन नि त, सङ्घात्मक भनेको त
हामी कहाँ कम्प्लिट कम्युनिजम लागू भएको छ?
छैन। त्यही त भने त मैले, हामीले नयाँ किसिमको प्र्याक्टिस गर्दैछौँ नि। अब यो नयाँ किसिमको प्र्याक्टिस, त्यो पनि कम्युनिस्टले सङ्घीयता गर्ने, सङ्घीयताको प्र्याक्टिस गर्ने, यो त ठ्याक्कै विपरीत भयो नि।
कम्युनिस्ट सरकारले चाहिँ सङ्घात्मक व्यवस्था अपनाउनु भनेको विपरीत कुरा भयो,
कम्युनिस्ट पार्टीले सङ्घीय सरकार सञ्चालन गर्नु पर्यो, जो सङ्घीय संरचना छैन, सङ्घीय संरचनामा अझैसम्म गइसकेको छैन नि त, किनभने इम्प्लिमेन्टेसन त भइरहेको छैन नि, ठ्याक्कै उल्टो भयो नि त।
यो उसको दर्शन विपरीत भयो।
ठ्याक्कै विपरीत भएपछि उनी रणबुल्लामा छ, यसलाई कसरी कार्यान्वयन गर्ने, कसरी गर्दा ठिक हुन्छ, त्यो गर्न नसकिरहेको अवस्था हो नि,
तर त्यसको निम्ति त आवश्यक ऐन कानुनहरू बन्दैछन्। हामी पहिलोपल्ट सङ्घीयतामा गएको जम्मा 1.5 वर्षमा भयो, हामीले पर्खिने हो, कामहरू त भइरह होला नि।
होइन? अब एउटा कुरा के छ भने जनताहरू धेरै लामो समय पर्खिन सक्ने अवस्थामा रहेनन्, देशले थेग्न सक्ने अवस्था रहेन। हाम्रो नेताहरूले बुद्धिमत्तापूर्ण निर्णय गर्नु पर्थ्यो, त्यो किसिमको रोजाइ रोजलाई अपनाउनु पर्थ्यो, त्यो गर्न सक्नु भएन। किनभने देश आर्थिक रूपले जर्जर छ, हामी पाकिस्तानको आर्थिक अवस्थातिर उन्मुख छौँ र हाम्रो व्यवस्था कस्तो छ भने अमेरिका जस्तो समृद्ध देशले अपनाउने व्यवस्था छ, हाम्रो जस्तो गरिब मुलुकले अपनाउने व्यवस्था होइन यो।
भनेपछि सङ्घात्मक व्यवस्था हाम्रो निम्ति घाँडो भयो,
अफकोर्स भयो नि,
यो हटाउनु पर्यो भन्ने तपाईँको सुझाव रहन्छ।
होइन? यो चाहिँ नेपालको माटो सुहाउँदो व्यवस्था होइन, यो नेपालीहरूको अनुकूलको व्यवस्था होइन नि। तपाईँ भन्नुहोस् त, हामीले वडा सदस्यहरूले समेत 50 लाखभन्दा बढी खर्च गरेको, गाउँपालिकाका अध्यक्षले करोडभन्दा बढी खर्च गरेर जितेको हामीले देख्यौँ।
भनेपछि हामीलाई एकात्मक व्यवस्था चाहियो, एकात्मक व्यवस्था चाहियो,
राजनीति त देशको लागि गर्नु पर्थ्यो, यो जुनसुकै किसिमको होस् त्यो हुनुपर्छ।
एकात्मक चाहियो।
सङ्घात्मकको उल्टो त एकात्मक नै हो नि त,
होइन, नेपालको सरी केन्द्र शासितै हुनुपर्छ।
केन्द्र प्रशासित हुनु पर्यो।
नेपालको माटो सुहाउँदो भनेको विकेन्द्रित व्यवस्था चाहिँ हुनसक्छ। हो, विकेन्द्रीकरणको कुरा जुन अभ्यास गरिएको थियो पहिले, हो त्यसैलाई नयाँ तरिकाले अगाडि बढाउन सकिन्छ। त्यसरी जाने हो भने नेपाल अगाडि बढ्न सक्छ, होइन भने त हामी थेग्न सक्दैनौँ नि।
यो आर्थिक रूपमा धान्न नसक्ने एउटा कुरा भयो।
अहिले हेर्नुहोस्, होइन, आर्थिकै खतम छ त। तपाईँ अर्थतन्त्र नै सकिएपछि देश कसरी रहन्छ त? त्यो त टाँट पल्ट्यो नि।
हाम्रा प्रदेश सरकारहरूले आफ्नो क्षेत्रको स्रोतहरू प्रयोग गरेर आफूलाई समृद्ध बनाउने अभ्यास सुरु गरिसके नि।
कहिले गर्ने, कसरी गर्ने, त्यसको मापदण्ड के हो?
केन्द्रबाट अलिकति बजेट गइरहेका छ, त्यहाँको स्रोत साधनहरू छ।
त्यो त बाँच्नको लागि हो नि, त्यो संरचनालाई बचाउनको लागि हो। त्यो त तलबै दिइराखिएको छ नि त। तपाईँ वडा सदस्यसम्मले तलब पाउने व्यवस्था छ, कर्मचारीलाई तलब दिनु पर्यो, सेना प्रहरीलाई दिनु पर्यो, अरू थुप्रै संरचनाहरू छन् तिनीहरूलाई दिनु पर्यो। अनि हाम्रो बजेटको 80% त हाम्रो तलब भत्तामै जाने भयो। अनि 20%मा पनि कति प्रतिशत तलसम्म पुग्छ? यस्तो भ्रष्टाचार व्याप्त छ।
अब यो सङ्घीयतालाई हटाउँदैमा हामी आर्थिक रूपमा समृद्ध हुने रातारात त्यस्तो के छ र फेरि?
होइन, सङ्घीयतालाई हटाउने भन्दा पनि मुटुमा राष्ट्रियतालाई सर्वोपरि ठानेर अगाडि बढ्ने दृढ सङ्कल्पित नेताहरू हुनु पर्यो। यहाँ त के भयो, पदका लागि लडाइँ, पैसाका लागि लडाइँ, परियोजनाका लागि लडाइँ। तपाईँ भन्नुहोस्, संसद हेर्दा कस्तो गाई जात्रा जस्तो लाग्छ, त्यहाँ कुनै किसिमको देशको हित हुने परियोजना जाँदैन। त्यहाँ के जान्छ, यो प्रोजेक्ट पास गर्नु पर्यो भनेर जान्छ। किन? त्यहाँ कमिसन छ। अहिले हेर्नुहोस् त, विकास के का लागि भइरहेको छ? मात्रै त्यसबाट कसरी आम्दानी गर्न सकिन्छ, कसरी नाफा गर्न सकिन्छ, कसरी आफ्ना मान्छेलाई फेरि लाभ पुर्याउन सकिन्छ, त्यो त लाभ हानिमा आधारित व्यवस्था भयो नि।
हाम्रा सांसदहरूले संसदमा उठाउने विषय भनेको कहाँबाट कमिसन आउँछ त्यही प्रोजेक्ट मात्रै उठाउने भयो।
होइन, देशलाई मुटुमा राखेर बोलेको कुरा छ, नागरिकताको कुरा जाँदैन, भूगोलको कुरा जाँदैन। हामी अहिले 21औं शताब्दीका नागरिक, अहिले के हामी 11औं शताब्दीको जस्तो कलर पोलिटिक्स गर्ने समय हो? अहिले हामीहरू त्यही अवस्थामा बाँच्न चाहन्छौँ? अफकोर्स चाहँदैनौँ।
तपाईँले एकै शब्दमा सिद्ध्याइदिनु भयो कि यहाँका राजनीतिक दल र नेताहरूको नियतमा पनि तपाईँले प्रश्न उठाउनुभयो, यिनीहरू ठिक छैनन् भन्ने तपाईँको निष्कर्ष निस्किन्छ यसबाट। र अर्को कुरो जो हामीले सङ्घात्मक व्यवस्था अपनाएका छौँ यो पनि खारेज गर्नुपर्छ भन्नुभयो। अब यो दुइटै कसरी सम्भव छ? किनभने नेकपा पार्टी जो सबैभन्दा ठुलो जसले सरकार चलाएको छ र विपक्षमा रहेका पार्टी काङ्ग्रेस, राजपा, यी सबैले चाहिँ यी दुई यो सङ्घीयता भन्ने कुरालाई प्राण ठानेर यसलाई मानेर अगाडि बढेका हुन्। अब कसरी हट्छ भन्नुहोस् त?
अब मैले नेतालाई नै एकदमै गाली गरेको या उहाँहरू नालायक भनेको होइन। मैले भनेको के हो भने नेता नै जन्मिन सकेन, नेता जन्मिनु पर्थ्यो। त्यो नेता भनेको के हो भने नेतृत्व गर्न सक्ने, देशका समस्याहरू समाधान गर्न सक्ने, देशलाई स्थायित्व दिन सक्ने, विकास दिन सक्ने र शान्ति स्थापना गर्न सक्ने सामर्थ्य भएको मानिस नै नेता हो नि। नेता भनेको त नेतृत्व दिन सक्ने, देशलाई नेतृत्व दिन सक्ने। देशलाई जसले नेतृत्व दिन सक्दैन त्यसले अन्तर्राष्ट्रिय समुदायमा कसरी हाम्रो पहिचान स्थापित गर्न सक्छ, कसरी हाम्रो आइडेन्टिटीलाई बचाउन सक्छ? कुरा त्यहाँ हो नि।
भनेपछि अहिले
यहाँ त त्यो हलानो फलानो भन्ने कुरा नै आएन।
जो अहिले नेताका रूपमा देखिएका छन् नि, शीर्ष नेतृत्वहरू, प्रधानमन्त्रीज्यू, नेकपाका अध्यक्षज्यू, काङ्ग्रेसका सभापतिज्यू, यी नेता भएनन्।
उहाँहरू त पार्टीका अध्यक्ष हो, उहाँ देशको प्रधानमन्त्री हो, होइन, उहाँहरू त पार्टीको अध्यक्ष हो नि त। तपाईँ मलाई आजसम्म
कुनै न कुनै पार्टीको अध्यक्ष त भइहाल्छ नि।
अनि हुनुहुन्छ त उहाँहरूले अहिले माओवादी र एमाले मिलेर गएको छ, त्यसमा अरू पार्टी पनि सहभागी छन्, सरकार बनेको छ। के यो सरकारले सबै नागरिकलाई यो जनताको सरकार हो, नेपालीको सरकार हो भनेर प्रत्याभूति दिन सकेको छ? तपाईँले नियुक्तिहरूमा कतिजना स्वतन्त्र नागरिकहरूले स्थान पाएका छन्? त्यही पार्टीभित्रैकैले नपाएर लडाइँ भइराखेको छ, वाद विवाद चलिराखेको छ, प्रतिपक्ष त बोल्नै परेको छैन।
त्यही सरकारभित्रकै बोलिरहेकाले अब आज भर्खरै नयाँ निर्णय गर्नु पर्यो कि अबदेखि विरोध गर्न नपाउने, नेताको विरुद्ध प्रतिक्रिया सार्वजनिक रूपमा जनाउन नपाउने निर्णय गर्नु पर्यो।
नेकपाले अहिले गर्यो, काङ्ग्रेसले यसअघि नै गरिसकेका थियो।
अहिले निर्णय गर्नु पर्यो। किन गर्नु पर्यो भने खतरा त त्यहीँभित्रबाट भयो,
आलोचना स्वीकार गर्न नसक्ने।
नसक्ने भयो। अनि यो कसरी डेमोक्रेसी भयो, कसरी फेडरलिजम भयो?
तर त्यसलाई त यसरी पनि बुझ्न सकिएला नि। अब नेताहरूको विरुद्धमा जथाभावी बोल्दै जाने, पार्टीका नीतिहरू विरुद्धमा जथाभावी हो भने त एउटा अनुशासनहीनता पनि हुन्छ, अराजकता पनि हुन्छ। अनुशासनको कसीमा ल्याउन खोज्नु भनेको त डेमोक्रेसीका रूपमा व्याख्या गर्नु भएन नि सर।
म यहाँलाई भनौँ, आम नागरिकका लागि कानुन बनाउने हो, तर नेता भनेको त उसले पहिला कानुन पालना गर्नु पर्यो नि। त्यो नेता भनेको त कानुन पालना गर्ने, नीतिको पालना गर्ने, उस त सबैभन्दा उत्कृष्ट हुनु पर्यो नि, तब न नेता भयो। उहाँहरू त सबै नेता हो नि। हो, कोही ठुलो नेता हुनुहोला, कोही सानो नेता हुनुहोला। नेताहरूलाई पनि बन्धनमा बाँध्नको लागि निर्णय गर्नुपर्ने।
गुटै गुट छन् नि त।
अनि त्यही त भने त त्यो नेता भएन नि उहाँहरू त।
अब केही दिन अगाडि म सम्झाउँ, स्मरण गराउँ, यहाँलाई सजिलो हुन्छ।
हजुर हजुर
केही दिन अगाडि प्रधानमन्त्री र नेकपाका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव नेपाल र ओली बीचको उहाँहरूको सचिवालय बैठकमा भएको भनाभन छताछुल्ल बजारमा आयो।
हजुर हजुर हो
शीर्ष तहको नेतृत्वमा त्यो छ भनेपछि सिक्ने सबैले त्यही नै हो, अभिभावकले जे गर्यो त्यही सिक्ने हो।
हो
हाम्रो कल्चर त त्यो छ नि त। अनि त्यो कल्चर चाहिँ हामी चाहिँ सुधार गरौँ, त्यसमा नजाउँ भन्नुको निम्ति अलिकति अनुशासनको बन्धन कुनै पार्टीले बनाउँछ भने त्यो त राम्रो कुरा होला नि।
होइन, बनाउने कुरा मैले नराम्रो भनेकै छैन। त्यो त नेताहरू त्यो नियम कानुनको पालना नगरेर जथाभावी व्यक्तिवादी हुन थालेको कारणबाट नै नियम बनाउनु पर्यो। मैले भनिरहेको छु नेता भनेको केलाई भन्ने? त्यसो भए त तपाईँ पनि नेता, म पनि नेता, हामी पनि नेता हो नि। हामीहरू, म एउटा बाउ हुँ भने म श्रीमती छोराछोरीको नेता भएँ, तपाईँ पनि नेता हुनुभयो, सबै नेता भयो नि त। जब म एउटा परिवारको नेता छु भने मैले परिवारलाई नैतिकतामा बाँध्नको लागि त मैले सिकाउनु पर्यो नि, म आदर्श पिता बन्नु पर्यो नि, तब न उनीहरूले मैले भनेको मान्छन्। होइन भने त छोराले क्वेसन गरिहाल्छ नि, औँला उठाइहाल्छ नि, तपाईँले गर्दा चाहिँ केही नहुने, मैले गर्न हुने। नेता भनेको के हो त? उहाँहरूले त व्यवहारबाट हामीलाई सिकाउने हो नि, होइन? नेता भनेको त उसैले नीतिको पालना गर्नु पर्यो नि, संविधानको पालना गर्नु पर्यो नि, नियम कानुनको पालना गर्नु पर्यो नि।
त्यो किसिमको त्याग देखिनु पर्यो होइन, हो नीतिको।
नेपालमा के देखियो, जो कमजोर छ, जसलाई समर्थन गर्ने कोही छैन, त्यसको लागि मात्र नियम कानुन, अरूको लागि त कानुनै छैन। उहाँहरूले नियम कानुन पालना गर्नु पर्दैन। ल भन्नुहोस्,
अब यो विधिको शासन स्थापना गर्न तपाईँले भने जस्तो कानुनको पालनाको निम्ति जो अहिलेको गभर्मेन्टले प्रयास गरिएको छ त्यो चाहिँ सही दिशामा अगाडि बढाएको छ कि छैन त?
अनि त्यो विधिको शासन कसरी भयो त? होइन, सही स्पिरिट भएन। जुन स्पिड हुनुपर्थ्यो त्यो स्पिडमा अगाडि बढेन। हो, कोसिस गरेको देखिन्छ, प्रधानमन्त्रीले भनिरहनु भएको छ कि म पनि मेरो स्वार्थ छैन, म भ्रष्टाचारलाई सहन सक्दिनँ भन्नुभएको छ। प्रधानमन्त्री आफैले त अख्तियारको काम गर्ने होइन, प्रधानमन्त्री आफैले प्रहरीको काम गर्ने होइन, प्रधानमन्त्री आफैले सडक यातायातको या सिडिओको गर्ने होइन।
सरकारको संरचनामा कहाँ गल्ती भयो? तपाईँले संरचनाकै अघि कुरो उठाइसक्नु भएको थियो। यो काममा संरचना र त्यसको एक्सनमा जानको निम्ति समस्या कहाँनिर पर्यो?
होइन, संरचनामै समस्या भयो नि।
जस्तै
हामीले धेरै कुरा सुधार्न जरुरी छ। यहाँ के भयो, प्रधानमन्त्रीको निर्देशन पालना नगर्ने, कसरी संरचनामा समस्या आयो भन्नुहुन्छ भने पहिला उहाँहरूले पञ्चायत व्यवस्था थियो, एकतन्त्रीय व्यवस्था थियो, जसलाई हामीले तानाशाह भन्यौँ, निरङ्कुश व्यवस्था भन्यौँ। त्यसलाई फाल्नका लागि के गरियो भने त्यहाँभित्रका लोभी पापी अवसरवादी कर्मचारीहरूलाई हामीले के गर्यौँ, आफ्नो पक्षमा समर्थन लिनलाई उहाँहरूलाई युनियनको मान्छे बनायौँ। हिजो त भएको त्यो थियो, किनभने त्यो व्यवस्थाको गद्दारहरूलाई गरियो नि त, त्यो व्यवस्थालाई नमान्नेहरूलाई हामीले तान्यौँ नि त, किनभने हामीले समर्थन लिनु थियो र त्यो व्यवस्था पल्टाउनु थियो। अब त व्यवस्था पल्ट्यो त।
पल्टिसकेपछि अब हामीलाई किन कर्मचारीको युनियन चाहियो, किन हामीलाई अरू युनियनहरू चाहियो? अब तपाईँ भन्नुहोस्,
कर्मचारी युनियन विघटन गर्नु पर्यो, खारेज गर्नु पर्यो।
अफकोर्स गर्नुपर्छ।
आफूलाई चाहिने बेलामा खडा गर्ने, अब चाहिँदैन त्यही भएर विघटन गर्ने।
सबैभन्दा समस्या के भयो भने, होइन सुन्नुहोस्, राजनीति के को लागि? देशको लागि हो नि, जनताको लागि हो नि। हिजो त्यो व्यवस्थाले न्याय दिन सकेन, अन्याय गर्यो, भ्रष्टाचार भयो, थिचोमिचो भयो र हामीले तलसम्मका मानिसहरूले प्रत्याभूति गर्न सकेनौँ, हामी नेपाली भएको महसुस गर्न सकेनौँ, हामीले नेपाललाई अपनत्व भएको फिल गर्न सकेनौँ भनेरै हामीहरूले अर्को व्यवस्था चुनेको हो नि त, होइन र? होइन भने त किन व्यवस्था परिवर्तन गर्नु पर्थ्यो? त्यहाँभित्र पनि त संरचना थियो, छलफल गर्ने किसिमका थियो।
अनि कर्मचारी युनियनहरू भनेको कर्मचारीको हकहितको लागि हो। अहिले चाहिँ व्यवस्था परिवर्तन भएर नयाँ व्यवस्था आयो भन्दैमा यो व्यवस्थाले, यो सरकारले कर्मचारीका हकहितका कुरा उसलाई मर्कामा पार्दैन, अन्याय गर्दैन भन्ने हुँदैन नि।
तपाईँ यो सुन्नु न, हामीले बारम्बार के भनिरहेका छौँ, प्रधानमन्त्रीदेखि लिएर सबै नेताहरूले भनिरहनु भएको छ, तपाईँ हामीले सुनिरहेका छौँ कि यो सबैभन्दा उत्कृष्ट व्यवस्था हो। उत्कृष्ट व्यवस्था कसरी हुन्छ? अक्षरमा लेखेर मात्र हुने हो, त्यो त व्यवहारमा देखिनु पर्यो नि कि कर्मचारीहरूलाई यो यो किसिमको अधिकार छ, उसले यो यो काम गर्नुपर्छ, उसले यो काम गरे बापत यति तलब पाउँछ, त्योभन्दा राम्रो देशको लागि गर्यो भने यो पुरस्कार पाउँछ। त्यो त सरकारको अङ्ग हो नि कर्मचारी त, भने उसलाई छुट्टै युनियन किन चाहियो? ल भन्नुहोस् त।
एउटा ठिक छ ल, कर्मचारी युनियन खारेज गर्नुपर्छ। अर्को अरू संरचनाहरू
निश्चित रूपले गर्नुपर्छ। अहिले के भइरहेको छ, तीन किसिमका कर्मचारी छन्। एउटा कर्मचारी छन् जसले नियम कानुनको पालना गर्छन्, अर्का कर्मचारी छन् नेताहरूले भनेको कुरा पालना गर्छन्, अर्को थरीको कर्मचारी पनि छन् जो मन्त्रीले भनेको कुरा पनि पालना गर्दैनन्, उनीहरूलाई बाहिरकोले भनेको, जहाँ उनीहरूको सम्बन्ध छ उसले भनेको मात्रै गर्छन्। अब तपाईँ यो अवस्थामा मन्त्री परिषदको निर्णय कसरी कार्यान्वयन हुन्छ, प्रधानमन्त्रीको निर्देशन कसरी कार्यान्वयन हुन्छ, ल भन्नुहोस्।
एउटा ठिक छ, यो
प्रधानमन्त्रीले कतिपय परियोजनाको विषयमा 4-5 पटक बोलाएर सचिवलाई भनिसक्नुभयो, मन्त्रीलाई भन्नुभयो, इम्प्लिमेन्ट भएन नि।
ठिक छ, यो कुरा बुझियो, यो संरचनागत कुरामा यो कर्मचारीको विषय बुझियो। अब अरू संरचनागत समस्याहरू कहाँ छ?
होइन, धेरै कुरा छ। अब जस्तो अहिले अर्को एउटा समस्या देख्यौँ, सबैभन्दा जनताले सरकारलाई महसुस गर्ने अङ्ग कुन हो, सरकारी सङ्गठन कुन हो? नेपाल प्रहरी हो। प्रहरी भनेको जनताको सेवक हो, राज्यको अङ्ग त हो नै, तर त्यो जनताको सुरक्षाको लागि गठन गरिएको सङ्गठन हो। अब प्रहरीलाई कस्तो किसिमको तालिम दिइन्छ भने उसले हरेक नागरिकलाई अपराधीको रूपले शङ्का गर्ने
प्रहरीको व्यवहार,
व्यवहार हेर्नुहोस्। अब अहिले मानिसहरू के भए, प्रहरीमा उजुरी दिन जाँदा उल्टो अप्ठ्यारोमा परिन्छ, झन्झटमा परिन्छ भनेर मानिसहरू, कतिपय मानिसहरू प्रहरी कहाँ जाँदैनन्।
प्रहरीमा राजनीतिकरण,
अहिले प्रहरीको कस्तो भयो मानसिकता भयो जनतामा कि ठुलो नेताले भनेपछि अर्को मान्छेले त्यहाँ न्याय पाउँदैन, उसलाई अनेक किसिमले फसाइन्छ भन्ने भयो।
न्यायालय त्यस्तै होला।
म्यासेज त्यो गयो नि। त्यो प्रहरी सङ्गठन भनेको जस्तो अमेरिकामा हेर्नुहोस्, विश्वको सबैभन्दा राम्रो व्यवस्था भनिएको अमेरिकामा प्रहरी कस्तो छ, उसले चाहिँ तपाईँ हामी मुभमेन्ट गर्दैछौँ, उसले हामीलाई टेररिस्ट ठान्यो भने उसले सिधै आदेश नलिकन गोली हान्न सक्छ। इन्डियामा कसैले मुभमेन्ट गर्यो, उसले माथिको आदेश भनेर नराम्रोसँग कसरी पिटेको हामीले देख्छौँ, यत्रो लौरोले। हामीहरूले यहाँ भन्छौँ गोरु चुटाइ भन्छौँ गाउँघरमा, त्यसरी चुटेको हामीले देख्छौँ। त्यहाँ मानव अधिकारको कुरा आउँदैन। हामी जो गरिब देश छ त्यहाँ चाहिँ सामान्य कुरा आउँदा पनि आउँछ, तर प्रहरीको दोष बढी किन देखिन्छ? प्रहरी फ्रन्ट लाइनमा आउँछ। तर अब अहिले हेर्नुहोस्, हङकङमा हेर्नुहोस्, त्यहाँ आन्दोलनकारीले आँसु ग्यास हानिरहेछन्, गोला पड्काइरहेछन्, ढुङ्गा मुढा गरिरहेका छन्, तर।
तर प्रहरीले उनीहरूलाई गोली हानेको छैन, उनीहरूलाई लाठीचार्ज गरिरहेको छैन। तपाईँ हेर्नुहोस् भिडियोहरू, उनीहरू आफ्नो सुरक्षा गरिरहेको छन्।
ठिक छ, हङकङको म केही बेरपछि आउँछु।
म तपाईँलाई भनेको प्रहरीको कुरा, हङकङको कुरा भनेको होइन, प्रहरीको कुरा गर्दैछु। प्रहरी भनेको के हो भने तपाईँ म अप्ठ्यारोमा परेको बेला बाध्यात्मक रूपले होइन, प्रहरीले भनिरहेको छ हामी शान्ति सुरक्षाको लागि छौँ, जनताको पक्षमा छौँ, रात दिन बोलिरहनु भएको छ, तर हामीले फिल गर्ने व्यवहार आएन।
यो सबै हाम्रा संरचनाहरू, यो संरचनाहरू हाम्रा ध्वस्त हुनुका कारण अथवा भनौँ यिनीहरूले जनताले विश्वास गर्ने हिसाबमा काम गर्न नसक्नुको कारण यी संरचनामाथि चाहिने भन्दा बढी राजनीति भयो, राजनीतिकरण भयो, होइन?
अफकोर्स भयो, किनभने त्यहाँ स्वतन्त्र किसिमको व्यवहार भएन।
न्यायपालिकाको कुरा पनि त्यही हो।
सबै ठाउँमा त्यही भयो नि त। सबै ठाउँमा के भइरहेको छ भने कि हामीहरूको लागि होइन यहाँ, यो कसरी पनि मानिसहरूमा म्यासेज गर्नु होइन, त्यो त सिस्टमको हो नि।
यो असफलता कसको हो त?
मैले भने त सिस्टम त नेताहरूले बनाउने हो नि त,
है, सिस्टम बनाउने कसको हो त? त्यसो भए राजनीतिक दल र नेताहरू यहाँ असफल भएका हुन्?
के जनताले बनाएको हो त?
नेपालका राजनीतिक दल, यहाँका सरकार असफल भएका हुन्?
यो सिस्टम जनताले बनाएको त होइन नि, यो त नेताहरूले बनाएको हो नि।
राजनीतिक दल र नेताहरू असफल भएका हुन्, सरकार असफल भएका हुन् नेपालमा?
असफल भन्न म अझै चाहन्न, तर सिस्टम चाहिँ असफलताको बाटोमा गइसक्यो। यसलाई अविलम्ब नेताहरूले गम्भीर भएर, मैले भने नि, देश र जनतालाई मुटुमा राखेर सर्वोपरि ठानेर, मैले त उहाँहरूलाई योभन्दा अगाडि नेपाल आजसँगैको अन्तर्वार्तामा भनिसकेको छु कि तपाईँहरूले कम्तीमा 5 वर्ष आफ्नो व्यक्तिगत स्वार्थलाई छोडिदिनुहोस्, देशको पक्षमा लाग्दिनुहोस्, देश आफै उँभो लाग्छ।
अब तपाईँ लगायत थुप्रैले यस्तो सुझाव सल्लाह दिइरहन्छन्, जनताले पनि भोट उनीहरूलाई यही विश्वासका साथ दिएका हुन्छन्। तर देशमा भ्रष्टाचार बढेको बढै छ। त्यो भ्रष्टाचारमा को संलग्न छ भन्दा प्रमुख दलका उच्च नेताहरू नै त्यसमा संलग्न देखिन्छन्। त्यसको छानबिन गर्यो कहिले टुङ्गोमा पुग्दैन, होइन?
हो, यही कुरा गयो नि त।
यो त हुँदैन नि त, भएको छैन नि।
अब ठुला बडा भ्रष्टाचारमा पर्यो भने कारबाही नहुने, उनीहरूलाई अदालतले पनि छोडिदिएको म्यासेज आउने, प्रहरीले नसमातेको यहीँ लुकेको भए पनि प्रहरीले नभेटाउने, तर साधारण पाकेटमारहरूलाई, अरू मानिसहरूलाई मन नपरेकालाई खोजी खोजी ल्याएर झुटा मुद्दा लगाउने। ल तपाईँ भन्नुहोस्,
भनेपछि हाम्रा दलहरू, सरकार, नेताहरू सुध्रिन्छन् भन्ने सङ्केत देखिएन नि।
सुध्रिनु पर्छ, सुध्रेन भने सिद्धिन्छन्। किनभने अबको मानिसहरू सचेत भइसके। मैले भने त 11औं शताब्दीको नेपाली होइनन्, 21औं शताब्दीको नेपाली हुन्।
सुध्रिनको
अब सुध्रिएनन् भने उनीहरू सिद्धिन्छन्, यसलाई कसैले रोक्न सक्दैन। उनीहरूले प्रहरी परिचालन गरेर
निम्ति केही ग्रिन सिग्नल आउनु पर्यो। ग्रिन सिग्नल केही पनि छैन। भ्रष्टाचारको ग्राफ बढेको बढै छ। हामी ट्रान्सपेरेन्सीको रिपोर्ट हेरिरहेका छौँ। अपराधहरू त्यस्तै, देशमा महँगी त्यस्तै किसिमको छ। मानिसका दैनिक आवश्यकताका कुराहरू उसको पहुँचभन्दा टाढा पुग्न थालिसकेका छन्। अब यी चिजहरू सबैको सिग्नल इन्डिकेटरहरू राम्रो आएको भए हाम्रा दलहरूले राम्रो काम गरिरहेका छन्, नेताहरूले राम्रो काम गरिरहेका छन्, सरकारले राम्रो काम गरिरहेका थियौँ भन्थ्यौँ, विश्वास गर्थ्यौँ, समय दिन्थ्यौँ। तर सबै इन्डिकेटरहरू नेगेटिभमाथि नेगेटिभ जान थाल्यो भने तपाईँ फेरि पनि उहाँहरूलाई टाइम दिने कुरा गर्ने?
होइन, यो एउटा कारण। समस्या के छ भने मैले सिस्टमको कुरा गरेँ नि त। सिस्टम के छ? मल्टिपार्टी सिस्टम छ। अझ फेडरलिजम भइसकेपछि त अझ साना तलसम्मै विभिन्न संरचना छन्, खर्च लाग्यो, पार्टी चलाउनु पर्यो, पार्टी चलाउने पैसा कहाँबाट आउँछ? अब विभिन्न कुराहरू आइरहेका छन्। विद्वानहरूले, आधिकारिक व्यक्तिहरूले समेत भनिरहनु भएको छ, मन्त्रीले समेत भन्नुभयो चुनावमा चाहिँ चन्दा लिएको कारणले कारबाही गर्न सकेनौँ। अब चुनावको लागि चन्दा लिने, पार्टी चलाउनलाई चन्दा लिने, पार्टीको कार्यालयको भाडा तिर्नलाई चन्दा लिने भइसकेपछि त ती मान्छेहरू त कानुनभन्दा माथि राख्नु पर्यो। अब तपाईँ कसरी यो सिस्टमले सबैलाई समेट्छ?
तपाईँलाई विश्वास छ हामी सुधार्न सक्छौँ अथवा हाम्रा नेताहरू सुध्रिन्छन्?
होइन, यो सिस्टमबाट हामी फेलर हुने बाटोमा जानुको अर्को विकल्प मैले देखाएको छैन।
हामी फेल हुन्छौँ।
निश्चित फेल हुन्छ।
फेल भएको कसरी थाहा हुन्छ?
होइन, फेल भएको त यही त हो नि। तपाईँले मैले न्यायको प्रत्याभूति छैन, हामीहरूलाई विश्वास छैन,
भनेपछि हामीले सिस्टम उल्ट्याउनु पर्यो नि त। अब
सिस्टम उल्ट्याउनै पर्छ भनेको होइन, सुधार गर्नु पर्यो। पहिलो कुरा त के हो भने अहिले नै सिस्टम उल्टाउनै पर्छ भन्ने त म विद्रोही त होइन नि। म यही देशको नागरिक हुँ, मैले यो देशको नियम कानुन र संविधानलाई मान्नुपर्छ, म मानिरहेको छु। र मैले भन्ने कुरा के हो भने
यदि हाम्रो नियम कानुन र सिस्टमले प्रगतिको बाटो देखाएन भने सर हामीले अर्को औषधि प्रयोग गर्नु परेन।
त्यो अटोमेटिक हुन्छ,
जुन औषधि खाएर तपाईँलाई निको भइरहेको छैन, सिम्टम्सहरू झन्झन खराब भइरहेको छ, तपाईँको स्वास्थ्य झन् बिग्रिरहेको छ भने चेन्ज the medicine.
त्यो त अटोमेटिक हुन्छ। तपाईँ मैले नै केही बोल्नु पर्दैन व्यक्तिगत रूपले, हामीले त खबरदारी गर्ने हो नि। बिरामी भएको मानिसले उपचार गरेन भने त कि त्यो अटोमेटिक त सन्चो हुँदैन, त्यसको त स्वास्थ्य त बिग्रिँदै जान्छ।
तर हामी मेडिसिन चेन्ज गर्नेमा सोचिरहेको छैनौँ। तपाईँ पनि के एडभाइस दिइरहनु भएको छ भने स्वास्थ्य बिग्रिने अवस्थामा गइरहेको छ, यो मान्छे मर्न पनि सक्छ, तर वेट गरौँ, ठिक पनि हुन सक्ला भन्दै सिस्टमलाई वेट गरौँ, सिस्टम बदल्नुपर्छ भने के?
मैले त्यो भनेको होइन। मैले भनेको के हो भने पहिलो कुरा त हामी यही सिस्टमभित्रकै मानिस हौँ, हामी यही देशका नागरिक हौँ, होइन र? हामीले चुनेका नेताहरू त्यहाँ पुगेर गर्नुभयो नि त, हाम्रो पो राइट छैन त्यहाँ, उहाँहरूको राइट छ, तर त्यो राइट हामीले दिएर पठायौँ नि। र हामीले के गर्नु पर्यो भने कि तपाईँहरूले राम्रो गरिरहनु भएको छैन है, हिजो बानेश्वरमा तपाईँहरूले प्रतिबद्धता गर्नुभयो कि हामी सुध्रिन्छौँ, अब नातावाद कृपावाद र यो गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ भन्नुभएको थियो नि त। अब त्यो तपाईँहरूले व्यवहारमा देखाउनु पर्यो भनेर हामीले भन्नु पर्यो। यदि उहाँले देखाउनु भएन भने त उहाँ आफै बढाइदिनुहुन्छ।
यो सबै सिनारीहरूलाई हेर्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था या भनौँ हाम्रो संविधान, यसको आयु भविष्य कस्तो देख्नुहुन्छ?
यसको आयु लामो छैन, यो नोट गरेर राख्नुहोस्। मैले त भनि नै सकेको छु कि यसको आयु लामो छैन, हामीले यसको उपचार खोज्नुपर्छ अविलम्ब।
संविधानको
यति महँगो व्यवस्था हाम्रो देशले थेग्न सक्दैन।
लामो छैन भन्नाले अलिकति केही भनिदिनुहुन्छ कि अझ यसलाई व्याख्या गरेर? लामो भने कति? 1 वर्ष लामो, 5 वर्ष लामो, 10 वर्ष लामो?
यो नै इनफ भयो। होइन, म ज्योतिष त होइन, म ठ्याक्कै यसरी कसरी होइन, मैले भने त कुनै पनि बेला दुर्घटना हुन सक्छ।
होइन, राजनीतिक विश्लेषण हुन्छ नि सर।
अहिले हामीले देख्यौँ त यो सिस्टम असफल भएकै कारणले हो नि। एउटा व्यक्ति कुनै एउटा केसमा अनुसन्धानको लागि जान्छ, अदालतले आदेश दिन्छ, प्रहरीले समात्छ, तर प्रतिक्रिया के आउँछ?
सडकभरि मान्छे, त्यसलाई प्रश्न नसोध, अनुसन्धान नगर।
तपाईँ भन्नुहोस् त, अहिले 63-64 पछि अहिलेसम्म कुनै पार्टीले आह्वान गरेकोमा त्यति धेरै जनता आएका छैनन्, सारा मानिसहरू त्यहाँ देखिएका छन्। उनीहरूलाई थाहा छैन,
यी कहाँबाट आएका हुन्?
जो त्यहाँ पुगिरहेका छन् उनीहरूले घटना बुझेका छैनन्। उनीहरूमा के छ भने यो काम चाहिँ गलत प्रहरीले गरिरहेको छ।
विश्वास भएन,
किन भएन भने बाहिर कुराहरू छताछुल्ल भए, लेनदेनबाट नियुक्ति गर्ने काम गर्न थाल्यौँ, लेनदेनबाट बढुवा गर्न थाल्यौँ, आफ्नो पार्टी र विचार मिल्नेलाई अगाडि बढाउन थाल्यौँ, योग्य मानिसहरूलाई छानेनौँ। अहिले देशमा हेर्नुहोस्, कुनै पनि संस्था अछुतो छैन सेना बाहेक। नेपाली सेना मात्रै कमान्डमा चल्ने भएको हुँदा अहिलेसम्म सुरक्षित छ, त्यो बाहेक कुनै पनि एउटा संस्था अछुतो छैन।
सबै बिटुलिए।
बिटोलिएको देखियो। अब भन्नुहोस्, र अझ त्यो मात्र नभएर हिजो जो निरङ्कुश तानाशाह भनिएको राजाले जति पनि उहाँहरूले गर्न सक्नु भएको छैन।
अब त्यही भएर अब ठ्याक्कै सर पोइन्टमा आउनुभयो। यी सबै परिस्थितिहरूलाई मूल्याङ्कन गरेर देश चाहिँ असफलतातर्फ जान लाग्यो भन्ने निर्क्यौलमा पुगेर अब एउटा आशाको किरणका रूपमा के व्याख्या गरिन थाल्यो, कस्ता विचार आउन थाले स्वदेशभित्रका र देश बाहिर रहेका नेपालीहरूबाट भने तपाईँले भने जस्तो सेना, अब सेनाले लिनुपर्छ एक थरी आवाज, अब राजा आउनुपर्छ, यो धर्मनिरपेक्षता यस्ता कुराहरूले बिगार्यो, अब हिन्दू राष्ट्र हुनुपर्छ भन्ने शक्तिहरू व्यापक देखिन्छन्। यी भनाइहरू, तर्कहरू, तरङ्गहरूलाई कसरी लिनु भएको छ?
यही त भने यो वितृष्णा हो, सरकारको विरुद्ध, यो सिस्टमको विरुद्धको आक्रोश हो। किनभने सिस्टमले उनीहरूको भावनालाई, उनीहरूको विचारलाई प्रतिनिधित्व गर्न सकेन, उनीहरूलाई प्रत्याभूति दिन सकेन। राज्यको प्रत्याभूति दिन सकेको भए यो अवस्था हुन्थेन। अहिले हेर्नुहोस्, पहिला जनप्रतिनिधि विहीन थियो, अहिले जनप्रतिनिधि भएपछि अब तलसम्म ग्रुप छ।
अब अर्को विचार राख्ने मान्छेको त त्यहाँ फेरि भएन नि त। भने यो नेपालीको कसरी सरकार बन्छ? हामीले नेपालीको सरकार चाहेको, नेपालको सरकार चाहेको, नेपालको विकासको पार्टीको भयो नि।
अहिलेको सरकार नेपालको होइन,
तपाईँ उहाँहरूले नै भन्नुहुन्छ त, यो दुई तिहाईको
त्यो पार्टी नेपालकै पार्टी त हो त।
सरकार हो भन्नुहुन्छ, वामपन्थीको सरकार हो भन्नुहुन्छ। नेपाली जनताको सरकार भनेको भने कतिजना स्वतन्त्र मानिसहरूलाई उहाँले मत ठाउँ दिनुभएको छ।
त्यो त एउटा मेजोरिटीका हिसाबमा भने हो, उहाँहरूले जे मत पाउनुभयो त्यो हिसाबमा भन्नुभयो नि। अङ्कगणितको खेल अनुसार त सरकार बन्छ,
चुनावको बेलामा भन्ने कुरा र सरकार सञ्चालनको बेलामा मन्त्रीले भन्ने कुरा फरक हो। मन्त्री भनेको पार्टीको होइन। हेर्नुहोस्, मन्त्री भन्ने
तर त्यो मन्त्रीलाई त पार्टीले फिर्ता बोलाउँछ फेरि।
होइन
जे सुक्कै भने पनि आखिर कुरो त्यही हो नि। अब हामी सभामुख भनौँ जसले चाहिँ आफ्नो दलको सदस्यता त्यागिसक्नुभयो, राष्ट्रपतिज्यू उहाँ कुनै पार्टीको होइन, तर उहाँको पृष्ठभूमि के हो, कहाँबाट गयो भन्ने कुराले त सिधा सिधा प्रत्यक्ष अप्रत्यक्ष त्यसको प्रभाव त देखिन्छ नि। हो, त्यो कुरालाई त नकार्न सकिन्न नि सर।
हो त, त्यही भने त मैले होइन। त्यो कुरा के हो भने उहाँहरूले नै त्यो प्रत्याभूति गराउन सक्नु पर्यो कि म हिजोसम्म यो पार्टीमा थिएँ, तर म आजदेखि पार्टीको होइन है, म यो देशको, म यो देशको राष्ट्रपति हुँ, म यो देशको प्रधानमन्त्री हुँ, म यो देशको मन्त्री हुँ। यो उहाँहरूले प्रत्याभूति दिलाउनुपर्छ। अब तपाईँ भन्नुहोस्, मन्त्री भइसकेपछि उहाँकै गुटको मान्छे पिओ हुनुपर्ने, उहाँकै गुटको मान्छे सल्लाहकार हुनुपर्ने, ल भन्नुहोस्, तपाईँ हामीले भनेको हो र उहाँहरूकै पार्टीले भन्नुहुन्छ?
यो सच्चिनुपर्ने कुरा यहाँले बताउनु भयो, ठिक छ, सच्चिनुपर्ने कुरा यहाँले बताउनु भयो, राजनीतिक दल नेताहरू सच्चिनुपर्ने बताउनु भयो। मैले यहाँलाई भने जस्तो सेना र राज संस्था आयो भने अथवा यो व्यथितिलाई अन्त्य गर्न उहाँहरूको नेतृत्व आवश्यक छ कि छैन?
र म चाहिँ कसैको पक्षमा छैन। मेरो आवाज के छ, मेरो चाहना के छ भने मैले भने मलाई हरेक सबै नेपालीमाथि विश्वास छ, मलाई सबै नेपालीमाथि विश्वास छ।
पक्ष होइन, विश्वास त होला नि, सल्युसन त दिनु पर्यो नि। तपाईँ जस्तो एउटा सचेत मान्छेले
मैले भने त हामी दुई चारजना नेताहरू गद्दार होलान्, उनीहरू केही कुरामा मोल मोलाइ गरेका होलान्, तर सबै नेपाली त्यस्ता छैनन्। र उहाँहरूले त्यो सोच्नु भएन कि हामीहरू 11 शताब्दीका नेपाली होइनौँ, हामी 21औं शताब्दीका नेपाली हौँ। 21औं शताब्दीका नेपालीले चाहेको व्यवस्था उहाँहरूले दिनुपर्छ। उहाँहरूले दिन सक्नु भएन भने फेल हुनुहुन्छ।
यहाँ अलिकति बाजियो सरको कुरो। एकातर्फ यहाँले यो सङ्घात्मक यो व्यवस्था धेरै महँगो भयो, हामी धान्न सक्दैनौँ, यो दुर्घटनामा पर्छ भन्नुभयो, संविधान लगायत सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै दुर्घटनामा पर्छ भन्नुभयो।
हजुर,
अर्कोतर्फ जसले यो व्यवस्थालाई आत्मसात गरेर अगाडि बढिरहेका छन् ती दल र नेताहरू असफल हुँदै गए, तिनीहरूले सक्दैनन् भन्ने कुरा पनि सरबाट आइरहेको छ।
अनि यो
र विकल्पका रूपमा अब सेना वा राजा के हुने भन्ने कुरामा पनि तपाईँ मौन हुनुहुन्छ, समाधान दिनु पर्यो।
होइन, यो विरोधाभास होइन, होइन समाधान मैले भने त समाधानको बारेमा मैले स्पष्ट भनिसकेँ कि यो व्यवस्था अत्यन्तै खर्चिलो छ, हाम्रो अर्थतन्त्र ढुकुटी रित्तिँदैछ, अब हाम्रो धेरै लामो समयसम्म थेग्न सक्ने ढुकुटी हामीसँग छैन र उहाँहरूले यसरी खर्च बढाइरहनु भएको छ कि त्यो कुरालाई नेताले ध्यान दिइरहनु भएको छैन। कहिलेसम्म त्यो ढुकुटीले देश चल्न सक्छ? आम्दानी छैन, आउने 1% छ भने 14% त जाने भइरहेको छ।
त्यही त, ब्रेक बिनाको मोटरसाइकल कुदिरहेको छ भने
अब भन्नुहोस्, अनि यो दुर्घटना नभएर के हुन्छ?
हो,
मैले भने त्यसैले त भनेको मैले, हामीलाई विकेन्द्रीकरण चाहिएको हो। अर्थात् राज्यको जो केन्द्रीकृत राज्य व्यवस्था थियो नि, त्यसले हामीलाई अप्ठ्यारो बनाइरहेको थियो। त्यति बेला केन्द्रीकृत राज्य व्यवस्था थियो, सबै मानिस काठमाडौँमा पढ्न आउनुपर्ने, सबै सुविधा काठमाडौँ केन्द्रित थियो, गाउँ गाउँमा थिएन।
अहिले पनि काठमाडौँमा भिड घटेको छैन,
होइन, घट्या छैन, तर पनि अहिले के भयो भने त्यो ठुला बडाकै पहुँचभन्दा बाहिर गएन, नियन्त्रणभन्दा बाहिर गएन।
उल्टो नेताहरू बढे, देशभर तलब खानेहरूको सङ्ख्या बढ्यो।
अब नेताहरू बढेर उनीहरूलाई पाल्नु पर्यो। उहाँहरूले त के गर्नु पर्थ्यो भने हामीले निरङ्कुश व्यवस्था फाल्यौँ, अब हामी त्यो जस्तो शोषक होइनौँ, हामी सामन्त होइनौँ, हामी उसले चाहिँ यत्रो भत्ता लिन्थ्यो हामी लिँदैनौँ, हामी चाहिँ पैसा लिँदैनौँ, हामी देशको लागि काम गर्छौँ भन्नु पर्थ्यो। अब जनताले कसरी पताउँछ?
थोरै सम्पत्ति छ, एउटा मोबाइल छ, यति सुन छ, यति जग्गा छ भन्ने खर्च महिनामा कसरी आउँछ भन्ने कुरा आयो नि। हिजो उहाँहरू एउटा कोठामा दुईजना मिलेर बस्ने मानिसहरू आज त्यत्रो महल कसरी बन्यो? न जागिर छ, न व्यवसाय छ, न व्यापार छ।
ठिक छ, अब यी
मानिसहरूले हेरिरहेका छन् नि,
सबै व्यतिथिहरूबाट छुटकारा पाउँदै मुलुकलाई सही ट्र्याकमा लैजानको निम्ति फेरि पनि मैले प्रश्न दोहोऱ्याएँ, समाधानको निम्ति अब मानिसको त्यो सोच भइसक्यो। हुन त सैनिकको यो राम्रो होइन, प्रजातान्त्रिक व्यवस्थाको निम्ति यो सुहाउने विषय होइन भन्छन्, तैपनि कडा अनुशासन चाहिन्छ है, एउटा डिक्टेटरसिप is necessary, यो होइन।
चाहियो नि त,
सेना हुनसक्छ,
जे पनि हुनसक्छ, तर एकदम कडा हुनुपर्छ।
सैनिक शासनको पक्षमा हुनुहुन्छ,
कम म त सैनिक शासन होस् या निरङ्कुश व्यवस्था, यसैले पनि निरङ्कुशता अपनाएर देशको लागि काम गर्छ भने ठिक छ, तर उहाँहरू देशको लागि त्याग गर्न तयार हुनु पर्यो
चाहे यो सरकार होस्, चाहे सेना होस्, चाहे राजा होस्,
जुनसुकै, किनभने छाडा भयो नि, नियन्त्रण भएन नि। ल भन्नुहोस्,
त्यो नियन्त्रण कसलाई गर्ने हो?
सबैलाई चाहिएको छ, एउटालाई मात्र होइन।
तर नेपालका निम्न वर्गका जनता
यो कानुन जनता साधारण मान्छेको लागि मात्रै, असहायहरूको लागि मात्रै होइन। कानुन सबैले पालना गर्ने हुनुपर्छ, माथिदेखि तलसम्म हुनु पर्यो, त्यसपछि बल्ल सुध्रिन्छ।
एउटा तानाशाह चाहियो देशलाई,
निश्चित रूपले चाहियो, त्यो हामीले स्वीकार्नको लागि तयार हुनुपर्छ। म तयार छु, यदि देशको लागि राम्रो हुन्छ भने म आफ्नो स्वतन्त्रता हनन, मेरो वाक स्वतन्त्रता हनन भए पनि स्वीकार्न तयार छु। तैँले 5 वर्ष लेख्न पाउँदैनस् भने पनि तयार छु, तर उहाँहरूले भ्रष्टाचार गर्नु भएन, निरङ्कुशता लादेर शोषण गर्नु भएन, राज्यलाई बन्धक राखेर त्यसलाई चाहिँ मोलमोलाई गर्नु भएन, माफियाले जस्तो खालको शासन गर्नु भएन। देश र जनताको लागि
त्यो सम्भावना देख्नुहुन्छ? जस्तो तपाईँले एउटा तानाशाह चाहियो भने जो निष्कर्ष दिनुभयो त्यो सम्भावना देख्नुहुन्छ कि तपाईँ कोरा कल्पना र एउटा चाहना मात्र हो? हाम्रो देशमा सम्भावना छ यसको?
हरेक ठाउँमा सम्भावना छ, किन छैन? काठमाडौँमा बसेर काम नगरेर गफ चुटेर उपर खुट्टी लाएर खाना पाइरहेसम्म उसले दुःख बुझ्दैन। त्यो मान्छेलाई दुःख थाहा छ जो गाउँमा बसेको छ, उसले छोराछोरी पढाउन कति मेहनत गर्नु परिरहेको छ। त्यसले बुझेको छ जो यहाँ दिनभरि ड्राइभर भएर काम गरिरहेको छ, साँझ महिनाभरिको आम्दानीले भाडा तिर्न सक्दैन, महिनाभरिको आम्दानीले ज्यालादारी गरेको छ, महिनाभरिको आम्दानीले उसले पसलमा पैसा बुझाउन सक्दैन। त्यसलाई थाहा छ, त्यहीँबाट जन्मिन्छ।
सर, यो निरङ्कुश शासनको विरुद्धमा राणाहरूले 104 वर्ष गरे, पञ्चायती व्यवस्था पनि चल्यो, त्यो पनि निरङ्कुश भयो, उसले स्वतन्त्रता हनन गर्यो भन्ने हिसाबबाटै यो देशमा पटक पटक आन्दोलन भयो।
हेर्नुहोस्, विश्वभरिमा जहाँ पनि राणाहरू यति भ्रष्ट थिएनन्, यति धेरै भ्रष्ट थिएनन्, उनीहरूले पनि न्यायको प्रत्याभूति गरेकै थिए। हो, विलासी थिए, हो, उनीहरूले अरूलाई अगाडि बढ्यो भनेपछि हाम्रो जान्छ भनेका थिए, तर राष्ट्रघात त गरेका थिएनन् नि।
तपाईँले खतरनाक कुरा के गरिदिनु भयो भने, तपाईँले एउटा गजबको खतरनाक कुरा के गर्नुभयो भने यहाँ एउटा तानाशाह चाहिन्छ, तानाशाहका विरुद्धमा ठुलो आन्दोलन हुनसक्छ र यहाँ रक्तपात मचिन सक्छ।
तर हामीले शान्तिपूर्ण बाटो अवलम्बन गर्नुपर्छ। हामीले परिवर्तन, जोखिम कम हुने खालको परिवर्तन रोज्नुपर्छ।
हाम्रो देशको इतिहासमा कुन त्यस्तो शान्तिपूर्ण आन्दोलन छ जसले परिवर्तन गर्यो?
मलाई लाग्छ हाम्रो देश एउटा यस्तो देश हो जहाँ शान्तिपूर्ण तरिकाले नै परिवर्तन भएका छन्, जहाँ धेरै मानिसहरूले शहादत दिनु परेको छैन।
रगत बगेको छ नि सर,
बग्दै नबगेको त देशै हुँदैन नि, बग्छ नि, त्यो बगाउन त तयार हुनुपर्छ नि त, होइन र? तर अरू देशको हेर्नुहोस् त र हाम्रो देशको तुलना गर्नुहोस्, यत्रो लामो इतिहास भएको नेपालमा थोरै मानिसहरूको रगत बगेको छ। शान्तिपूर्ण तरिकाले निरङ्कुश व्यवस्थाले पनि, नेपालको निरङ्कुश व्यवस्थाले पनि जनतालाई मार्दिन भनेर सयौँ वर्षको राजकीय अधिकार त्यागेर गएको छ,
संसार खुला समाजतर्फ गइरहेको छ। नेपालमा राजनीतिक व्यवस्था परिवर्तनको निम्ति केवल नेपालका राजनीतिक दलहरू र भित्रको आन्तरिक स्रोत साधनहरूबाट मात्रै सम्भव भएको छैन।
छैन र?
यसको निम्ति छिमेकी राष्ट्रहरूको प्रभाव, उनीहरूको भूमिका होइन लगायत सद्भाव धेरै चिजले असर पारेको हुन्छ। तपाईँले कल्पना गरेको चिजको निम्ति त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? छिमेकीहरूको सहयोग बाह्य यताउता
अहिले राम्रो छ, अहिले वातावरण राम्रो छ। मैले अघि नै भने हामी 21औं शताब्दीका होइनौँ। त्यो बेला के थियो, बाह्य प्रभाव कम हुन्थ्यो। अहिले हामी यो इन्डियाको समस्या, चिनको समस्या, अमेरिकाको समस्या, यो हाम्रो समस्या अछुतो हुँदैन। हाम्रो समस्याले अरूलाई असर पारिरहेको छ, उनीहरूको समस्याले हामीलाई असर पारिरहेको हुन्छ।
नेपालमा एउटा तानाशाह जन्माउनुको निम्ति भारत र चीनको भूमिका अथवा उनीहरूको यसलाई सकारात्मक रूपमा लिने नकारात्मक रूपमा लिने के हुन सक्छ?
अब तानाशाह नै नभनौँ, यहाँ सुशासनको लागि, यो देशको स्थायित्वको लागि, विकासको लागि र शान्तिको लागि यी दुईटै छिमेकी देशले भूमिका खेल्नुपर्छ।
अहिलेको व्यवस्थासँग उनीहरू सन्तुष्ट छैनन्।
अनि व्यवस्थासँग सन्तुष्ट हुने या असन्तुष्ट हुने कुरा अलग्गै हो।
अहिलेको सरकार, हाम्रो वर्तमान सरकार र सङ्घात्मक व्यवस्था, यसले गर्दा उनीहरूलाई पनि थुप्रै प्रभाव परेको हुन सक्ला।
होइन, यो हाम्रो आन्तरिक कुरा भयो, यो हाम्रो आन्तरिक कुरा भयो।
यसबाट उनीहरू खुसी छन् कि छैनन्? हामीलाई पर्ने विषय हिसाबमा त हाम्रो आन्तरिक भयो, उनीहरूसँग जोडिएको विषयमा त उनीहरूको सरकारको विषय भयो नि सर।
नै होइन, मैले भने त यो हाम्रो चासोको कुरा भयो। यहाँभित्रको जो मैले अहिले भने, म एउटा यो देशको नागरिक भएको हुँदा मेरो त्यो अधिकार भयो, मैले नेतालाई भन्न पाएँ, मैले विरोध गर्न पाएँ, मैले यहाँ यहाँ कमजोरी छ भनेर देखाउन पाएँ। र मैले त्यसको साथसाथमै भने कि म यो व्यवस्थालाई मान्ने हुँदा म विद्रोही होइन नि, म व्यवस्थालाई नै पल्टाउनुपर्छ भन्ने पक्षमा म छैन भने नि। तर त्यो नेचुरल्ली पल्टिन्छ नभयो भने। यो एउटा कुरा के हो, तपाईँले मलाई क्वेसन गर्नुभएको छ, मैले जवाब दिइरहेको छु। नेपालमा हुने कुराले त प्रतिक्रिया त आउँछ नि, निश्चित रूपले आउँछ। इन्डियामा हुने कुराले पनि त हामीलाई प्रभाव पार्छ नि।
अहिले नेपाललाई हेर्ने दृष्टिकोणमा भारत र चीनको फरक फरक दृष्टिकोण छ कि उनीहरूको समान दृष्टिकोण छ?
अब समान दृष्टिकोण हुनुपर्छ। किन हुनुपर्छ भने अहिलेको समय भनेको सभ्यताको लडाइँको समय हो। हेर्नुहोस्, हामी पूर्वीय सभ्यता मान्ने मानिसहरू हौँ। यो क्षेत्र, यो एसिया नै पूर्वीय सभ्यतालाई मान्ने महादेश हो, एसिया महादेश। इन्डिया, नेपाल, चीन, रुस एक हुनुको विकल्प छैन। यिनीहरू एक भयो भने, हामी एक भयौँ भने अबको विश्वको नेतृत्व एसियामा आउँछ। यहाँको प्राकृतिक स्रोत साधनले हामी भरिपूर्ण छौँ। हाम्रो देश गरिब होइन, हामी गरिब होइनौँ। हाम्रो नेताहरूको सोच गरिब हो, सोच दरिद्र भयो, व्यक्तिवादी चिन्तन हाबी भयो, मै खाउँ मै लाउँ भन्ने भावना सर्वोपरि भयो, त्यस कारणले बिग्रिएको हो।
यहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, भारत र चीनको नेपाललाई हेर्ने समान दृष्टिकोण हुनुपर्छ भनेर। अब ठ्याक्कै म सिरियली कुरा गर्छु। भर्खरै भारतीय विदेश मन्त्री जयशङ्कर नेपालको एउटा नेपाल इन्डिया एउटा जोइन्ट कमिसनको बैठकमा एटेन्ड गरेर उहाँ फर्किनु भएको छ र केही दिनपछि चिनिया विदेश मन्त्री पनि नेपाल आउँदै हुनुहुन्छ, होइन?
हजुर हजुर हजुर।
यो भारतीय विदेश मन्त्री आएको एक डेढ हप्तामै चिनिया विदेश मन्त्री चाहिँ किन आउँदै हुनुहुन्छ?
अनि यो एउटा नियमित भेटघाट हो। हामीहरूको बिचमा यो भर्खरै सुरु भएको होइन। नेपाल र इन्डियाको बिचमा, नेपालको चीनको बिचमा राजनीतिक आदान प्रदान भइरहेको छ, भ्रमणहरू आदान प्रदान भइरहेका छन्, जनस्तरसम्मको भ्रमणहरू आदान प्रदान भइरहेका छन्, विचारहरू आदान प्रदान भइरहेका छन्। हामीहरूले एकअर्काबाट अनुभवहरू सिक्ने सिकाउने काम गरिरहेकै छौँ। किनभने हामी त छिमेकीलाई फेर्न सक्दैनौँ नि, हामीले उनीहरूका राम्रा कुरालाई लिने
धेरै कूटनीतिक जवाफ भयो। अनि के विशेष स्पेसल टास्क लिएर आउँदै हुनुहुन्छ होला नि विदेश मन्त्री त्यत्रो समय ल्याइसक्यो।
होइन।
चीनको विदेश मन्त्री, वर्ल्ड पावर कन्ट्री एउटा नेपालमा आउँदै हुनुहुन्छ भने हामी अनुभव आदान प्रदान गर्न, यसो गफगाफ गर्न, भेटभाट गर्न मात्रै त होइन होला, केही स्पेसल टास्कका साथ आउँदै हुनुहुन्छ होला।
हरेक देश, अनि यो खुला किताब जस्तो हो कि हरेक देशको स्वार्थ हुन्छ, हाम्रो पनि स्वार्थ छ नि त। हामी स्वार्थ छ र त सिमानाको कुरा उठाइरहेका हुन्छौँ, नागरिकताको कुरा उठाइरहेका हुन्छौँ, नदी नालाका कुरा उठाइरहेका हुन्छौँ, बाँधका कुरा उठाइरहेका हुन्छौँ, होइन, पारवहनका कुरा उठाइरहेका हुन्छौँ, व्यापारका कुरा गरिरहेका हुन्छौँ, व्यापार घाटा यति भयो भनिरहेका हुन्छौँ। त्यो त उहाँहरूको लागि होइन नि, हामीले आफ्नै लागि।
चाइनाको इन्ट्रेस्ट के छ सर नेपालमा?
अब मैले बुझेसम्म चीनको पनि त आफ्नो राष्ट्रिय स्वार्थ छ। चीनको आफ्नो राष्ट्रिय स्वार्थ सँगसँगै यो क्षेत्रको स्वार्थ जोडिएको छ।
सी जिनपिङले भनिसक्नु भएको छ, त्यहाँको राष्ट्रपतिले बारम्बार भनिरहनु भएको छ कि हामी मात्रै समृद्ध भएर हुँदैन, हाम्रा छिमेकहरूलाई पनि सँगसँगै हामीले अगाडि बढाउन सकेनौँ भने त्यो सही मानेमा समृद्धि होइन भन्नुभएको छ। बडा राम्रो कुरा गर्नुभएको छ, यसलाई त हामीले ग्र्याब गर्नु पर्यो नि। मोदीले भन्नुभएको छ कि हाम्रो नेपाल छिमेकी हो, उहाँ आउनुभएको छ, विभिन्न मठ मन्दिर जानुभएको छ, पर्यटन प्रवर्धन भइरहेको छ।
यो त सबैले भन्ने कुरा हो, यो सबैले भन्ने कुरा हो। ठ्याक्कै चीनले नेपालसँग सरोकार राखेका विषय के हो?
होइन
चीनको इन्ट्रेस्ट नेपालमा के हो?
होइन, चीनको इन्ट्रेस्ट भनेको नेपालको स्थायित्व, समृद्धि हो, शान्ति हो, विकास हो, योभन्दा अर्को छैन।
नेपालसँग उसले एक्सपेक्ट गरेको कुरा के हो?
नेपालबाट उसले त्यही किसिमको सहअस्तित्वको व्यवहार खोजिरहेको छ,
त्यो
समानताको व्यवहार खोजिरहेको छ।
हामीले गर्न सकेका छौँ कि छैनौँ?
हाम्रो तर्फबाट भइरहेको छैन, उसले त दिइरहेको छ नि त। उसले हेर्नुहोस् भ्रमणहरूमा पनि त्यही किसिमको भ्रमणहरूको आदान प्रदान गरिरहेको छ।
नेपालमा कुनै अमुक सरकार बनोस् भन्ने उसको चाहना हुन्छ कि हुँदैन?
मलाई चाहिँ चीनको समर्थन भनेको कुनै एउटा पार्टी, कुनै एउटा नेता, कुनै एउटा समूहलाई हो जस्तो लाग्दैन।
यो अहिलेको सरकार र नेकपा भन्ने पार्टी एमाले र माओवादीलाई मिलाएको चीनले हो भन्छन् नि हामी कहाँ त।
अनि यो त आफै मिलेको हो नि, कहाँ चीनले मिलाएको हो र? उहाँहरू त आफै मिल्नुभयो। त्यसमा लामो समयदेखि हो चीनको सद्भाव थियो,
ए, एमाले र माओवादी मिल्नुमा चीनको सद्भाव छ।
चीनले भनिरहेको थियो होइन। चीनको सद्भाव जहिले पनि छ नि। उसले के भनिरहेको छ भने हामीले सुनेको कुरा हो नि, म त उनीहरूको आधिकारिक व्यक्ति त होइन, तर मैले सुनेको कुरा के हो भने होइन, विश्लेषण गर्ने पनि त सुनेकै आधारले हो।
होइन, विश्लेषण गर्ने हो तपाईँले। हो,
त्यहाँको नेताहरूले बारम्बार भनिरहनु भएको छ कि तपाईँहरू सबै वामपन्थीहरू एक हुनुहोस्, अर्को पक्ष एक हुनुभयो भने त दुईवटा हुन्छ नि। त्यसपछि एक समय एउटा सरकारमा गयो, अर्को अर्को गयो, त्योपछि उसले अझ त्योभन्दा राम्रो गर्ने हुन्छ, त्यसले अर्को राम्रो गर्ने हुन्छ। किनभने राजनीतिक दल भनेको त जनताहरूकै हितको लागि गठन भएको संस्था हो नि त।
चीनको सद्भाव चाहिँ, चीनको सद्भाव वामपन्थी दलहरूलाई मात्रै हुन्छ कि यहाँका अन्य फोर्सहरूलाई पनि हुन्छ?
चीनले कहिल्यै पनि वामपन्थीलाई समर्थन भनेको छैन, उसले जहिले पनि नेपाल र नेपालीलाई समर्थन भनिरहेको छ। र पछिल्लो पटकको हामीले हेर्ने हो भने प्रधानमन्त्री, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू चीन भ्रमणमा जाँदा उहाँले त्यहाँको राष्ट्रपतिज्यूलाई भेट्नुभयो। त्यति बेला त्यहाँका राष्ट्रपतिले हाम्रा प्रधानमन्त्रीलाई के भन्नुभयो भने हामी नेपालको सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रताको पक्षमा छौँ भन्नुभयो। योभन्दा ठुलो कुरा के हुन सक्छ?
चीनले यदि नेपाललाई त्यति पोजिटिभली हेरेको छ भने अहिलेसम्म सी जिनपिङ किन नेपाल भ्रमणमा आउनु भएको छैन?
मलाई के लाग्दैन भने हामी ओल्लो घर र पल्लो घरको मान्छे एक अर्काको घरमा जाँदाखेरि त कि नुन पैँचो लिन कि खुर्सानी पैँचो लिन जानुपर्छ। त्यतिकै त हामी जान्नौँ, त्यतिकै गयौँ भने पनि हामी बहाना बनाउँछौँ, ए तिमीहरूको के छ हालचाल हँ भनेर आएको है भन्छौँ। भने यो त देशको राष्ट्र प्रमुख हो। एकातिर त्यो ठुलो देशको राष्ट्र प्रमुख, उहाँको धेरैवटा देशसँग सम्बन्ध हुन्छ, यता हाम्रो देश नयाँ अभ्यासमा छ, हाम्रा देशका प्रधानमन्त्री राष्ट्रपतिहरूको पनि आफ्नै व्यस्त सेड्युल हुन्छ। अब त्यो त दुइटै देशको मिलाउनु पर्छ नि त, त्यतिकै त कुदेर आएर त हुँदैन।
नेपाल त सधैँ welcome गरिरहेछ नि।
होइन, welcome गर्ने भनेको त तपाईँलाई पनि मैले मेरो घरमा welcome छ है भन्छु नि त, तर तपाईँ आउँदाखेरि म भइनँ भने त्यो वेलकमको के अर्थ?
भनेपछि
भने त दुइटैको समय मिल्नु पर्यो नि।
सी जिनपिङको नेपाल भ्रमण अहिलेसम्म नहुनुको बढी दोष नेपाल गभर्मेन्टलाई नै जान्छ।
होइन, यो
मुखले भन्ने बेलामा welcome welcome भन्ने, तर त्यसअनुसार काम नगर्ने।
होइन यस्तो सुनिएको छ जनस्तरबाट, मिडियामा कतिपय विश्लेषकहरूले, राजनीतिक नेताहरूले यस्तो आरोप लगाइरहनु भएको छ, तर म चाहिँ यसरी आरोप लगाउन चाहन्न, किनभने त्यो त दुवै देशले सहमति गरेर आउने कुरा हो नि त। त्यसमा त विभिन्न विषयहरू समावेश हुन्छन्, छलफलका विषयहरू
दुईटै राष्ट्र तयार छन्, दुईटै राष्ट्र तयार छन्, तैपनि हुन नसक्नुको खाँटी कुरा के हो?
होइन, तयार हुने प्रारम्भिक चरण भयो, आउने कुरा भनेको त अन्तिम भयो नि। एउटा के भयो भने ल तपाईँलाई निम्तो छ है आउनुहोस् भन्ने हो, उहाँले पनि ल आउँछु, समय अनुकूल मिलाएर आउँछु भन्नुभयो, तर आउनको लागि पनि त एजेन्डा त हुनु पर्यो नि। नेपालले पनि गृह कार्य गर्नु पर्यो, अनि त्यो कुरा चीनले पनि गृह कार्य गर्नु पर्यो, के कुरामा हुने भन्नु पर्यो, होइन र? अब फेरि नेपाल र चीन बिचमा बीआरआईको सम्बन्ध जोडिएको छ, नेपाल बीआरआईमा सहभागी भइसकेको छ। अब त्यो कुरा अहिले बढिरहेको छ कि छैन? अब नेताहरू नै भन्नुहुन्छ, सरकारका मन्त्रीहरू, जिम्मेवार व्यक्तिले भन्नुहुन्छ बढेको छैन। अब नबढिरहेको हो भने त्यत्तिकै आएर पनि काम भएन।
अहिले विदेश मन्त्री वाङ जो नेपाल आउँदै हुनुहुन्छ, उहाँ सी जिनपिङकै भ्रमणको तयारी गर्न आउँदै हुनुहुन्छ भन्ने सुनिन्छ, यो के हो कुरो?
होइन, यो एउटा सद्भाव भ्रमण हुन सक्छ मेरो बुझाइमा, किनभने दुवै देशबीचको एउटा राम्रो सम्बन्ध छ। एक आपसमा आफ्ना समस्याहरू, आफ्ना सफलताहरूका कुराहरू आदान प्रदान गर्ने यो एउटा उपयुक्त माध्यम हो।
सी जिनपिङको भ्रमणको तयारी होइन?
त्यो होइन भनेर त कसरी भन्न सकिन्छ र? त्यो त सरकारलाई थाहा हुने कुरा भयो। मैले अनुमान गर्न सक्छु, मलाई एउटा विश्वास छ।
है, सूचना पनि त हुन्छ नि तपाईँसँग, अनुमान मात्रै होइन, सूचना हुन्छ नि।
होइन, सूचना भन्ने नै होइन, सूचना हुँदैन। अब एउटा साथीभाइहरूसँग इन्फर्मल कुरा हुने हो। इन्फर्मल कुरा हुँदा के भने चीन सकारात्मक छ भने त पक्कै पनि महामहिम राष्ट्रपति आउनको लागि त इच्छुकै हुनुहुन्छ होला।
यो आउँदो अक्टोबरमा सी जिनपिङ इन्डिया जाने, मोदीज्यूसँग त्यहाँ भेटघाट छ र फर्किँदा नेपाल छिर्ने भन्ने सुनिन्छ नि त।
त्यसलाई अस्वीकार गर्न सकिँदैन, म चाहिँ अस्वीकार गर्न सक्दिनँ।
त्यस अक्टोबरमा सी जिनपिङ नेपाल भ्रमणमा आउने सम्भावना प्रबल छ
त्यस्तो पनि भन्न म सक्दैन, किनभने म आधिकारिक व्यक्ति होइन नि त, होइन र?
होइन?
म एउटा मित्र हुँ।
तपाईँ
यहाँले मलाई जसरी सोध्नु भएको छ, मैले पनि त आफ्नै आफूलाई बुझेर बोल्नु पर्यो नि, होइन?
ठिक हो।
छोटी मुह बढी बात भने जसरी मैले त्यहाँको राष्ट्रपतिले बोल्ने, यहाँको राष्ट्रपति प्रधानमन्त्रीले बोल्ने कुरा मैले बोल्न त सुहाउँदैन नि। म एउटा नागरिक हुँ, एउटा शुभेच्छुक हुँ, म एउटा मित्र हुँ। यस नाताले म के भन्छु भने म त व्यक्तिगत रूपले पनि म जहिले welcome गर्न तयार छु नि, चाहे चीनको राष्ट्रपति आउनुहोस् या इन्डियाका राष्ट्रपति या प्रधानमन्त्री मोदी आउनुहोस्। मोदी पनि आउँदै हुनुहुन्छ, हामी उहाँलाई पनि welcome गर्न तयार छौँ। म छिमेकी
किनभने प्रयास भइरहेको छ, संविधान दिवसमा उहाँलाई चिफ गेस्ट बनाउने प्रयास नेपाल सरकारले गर्दैछ।
हो, त्यो पनि एउटा राम्रो हो। यस्ता किसिमका भिजिटहरूले हामीहरू बिचका असमझदारीहरू मेटाउँछ, अविश्वासहरू मेटाउँछ, हार्दिकता बढाउँछ।
यो चीन र भारत बीचको सम्बन्ध पछिल्लो समय कस्तो छ अहिले आजभोलि?
होइन, मलाई त बिग्रेको जस्तो त लाग्दैन। दुईवटा देशको बिचमा राम्रो सम्बन्ध भइरहेको छ, राजनीतिक भेटघाटहरू भइरहेको छ। भर्खरै केही दिन अगाडि इन्डियाका परराष्ट्र मन्त्रीले चीनको भ्रमण गर्नुभयो, सफलतापूर्वक सम्पन्न भएको कुरा।
काश्मीर मामिलामा कन्फ्लिक्ट छ नि त,
त्यो कन्फ्लिक्ट भन्न चाहिँ म उपयुक्त ठान्दिनँ। एउटा कुरा के हो भने चीन र इन्डियाको बिचमा केही समय अगाडि सीमाको विषयमा एउटा समझदारी भएको थियो, त्यो कुरालाई उहाँहरूले पालना गर्नु भएन भन्ने मात्रै हो।
डोकलाम
होइन, दोकलाम पछिको कुरा चाहिँ भन्दैछु मैले। त्यति बेलामा जुन सहमति भएको थियो त्यही कुरा चीनले पनि भनिरहेको छ, अरू त केही नराम्रो भनेको छैन। काश्मीरको विषय भनेको त चीनसँग सम्बन्धित विषयभन्दा पनि इन्डिया र पाकिस्तान बिचको सम्बन्ध हो।
चाइनाले बोलेको थियो नि त यो मामलामा,
होइन, चाइनाले त जुन सीमाको विषयमा समझदारी थियो त्यसलाई उल्लङ्घन गर्नु राम्रो होइन, यसलाई पालना गर्नुपर्छ भनेको
त्यो पनि एकपटक प्रेस मिट गरेर त्यसपछि सकिहाल्यो, त्यो एउटा फर्मालिटी जस्तो भयो।
होइन। त्यो त उसले एउटा छिमेकीको नाताले त्यति भन्नुलाई त हामीले अस्वाभाविक मान्न त मिल्दैन नि।
यस भारत र चीन यदि मिलेर अगाडि बढ्यो भने त्यो हाम्रो दक्षिण एसियाकै निम्ति साह्रै राम्रो कुरा हो होइन?
अनि मिल्नुपर्छ, यो आवश्यकता हो, यो क्षेत्रकै आवश्यकता हो।
त्यसले नेपालको स्टेबिलिटीलाई पनि।
सघाउ पुर्याउँछ, निश्चित रूपले पुर्याउँछ, मलाई त्यस्तो लाग्छ।
तर हाम्रो नेपाल गभर्मेन्टले जुन किसिम, किनभने हामी त सार्क कन्ट्रीको एउटा अध्यक्ष राष्ट्र पनि हौँ होइन, त्यो हिसाबको भूमिका हामीले हुन त चाइना सार्कमा परेन, तैपनि त्यो अनुसारको भूमिका हामीले निर्वाह गर्न सकेका छौँ कि छैनौँ?
होइन, जति गर्नु पर्थ्यो त्यति हुन सकेको छैन। फेरि एउटा हातले ताली बज्दैन, त्यसै कारणले पनि त्यस्तो देखिएको हो। अर्को हामीहरू अलिकति अस्थिरतामै छौँ अझै, अलि हामीहरू आन्तरिक समस्यामा रुमल्लिएको अवस्था पनि छ। त्यसैले हामीले बाह्य कुराहरूलाई त्यति सही रूपले एड्रेस गर्न नसकेको पनि हुनसक्छ।
एउटा समस्या हामीलाई परेको छ नि, जस्तो बीआरआईमा हामीले साइन गऱ्यौँ, हाम्रो राष्ट्रपतिज्यू नै त्यहाँ जानुभयो।
हजुर हजुर
अर्को हामीलाई अमेरिकाको प्रेसर छ, उसको इन्डो पेसिफिक स्ट्राटेजी छ र उसले सिधै चाहिँ बीआरआईमा नजाऊ भनेर नेपाल गभर्मेन्टलाई पटक पटक दबाब दिएको कुरो छताछुल्लो भइसकेको छ।
हजुर हजुर
होइन? कहिले पत्र पठाउँछ, कहिले टेलिफोन गर्छ, कहिले के गर्छ, होइन? त्यो भए हुनाले हाम्रो परराष्ट्र मन्त्रीज्यूलाई उनी बोलायो पनि।
अच्छा,
अब हामीलाई बीआरआई र इन्डो पेसिफिक स्ट्राटेजी मध्ये एउटा रोज्नुपर्ने अवस्था हामी पुग्या होइनौँ र?
अनि त्यस्तो चाहिँ होइन। हामीले रोज्ने के हो भने हामी के कुरालाई अँगाल्दाखेरि देश स्थायित्वको बाटोमा जान्छ, विकास र शान्तिको बाटोमा जान्छ भन्ने हो। अमेरिकाको एउटा प्रवृत्ति नराम्रो देखिएको छ, उसले हरेक देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने, त्यहाँ द्वन्द्व बढाउने र त्यो द्वन्द्वलाई नै उपयोग गरेर हतियारको व्यापार गर्ने, यस्तो किसिमको नराम्रो खालको व्यवहार जुन देखाइरहेको छ यो चाहिँ नराम्रो हो।
नेपालमा पनि उसले द्वन्द्व बढाएर हतियारको व्यापार गर्नु खोज्या हो।
अब हामीले सुनिरहेकै छौँ उनीहरूको नीति नै नेपालमा बसेर नेपालबाट चीनलाई हान्ने, इन्डियामा अस्थिरता बढाउने, यो रिजनलाई अस्तव्यस्त बनाउने र यहाँको स्रोत साधनमा आफ्नो नियन्त्रण गर्ने भन्ने नै देखिन्छ अहिलेसम्म।
लक्षणहरू के भनिदिनु त, के उदाहरणहरू?
होइन, उदाहरण त हामीले इराकदेखि अहिलेसम्मका हेरौँ न।
होइन, नेपालमा नेपाललाई प्रयोग गरेर चीन र भारत विरुद्ध उसले गरेका गतिविधिहरू, चीनमा पनि अस्थिरता मचाउने, भारतमा पनि मचाउने र नेपालमा पनि मचाउने, के इक्जाम्पल दृष्टान्त दिनुहोस् त अमेरिकाले गरेका।
अब नेपालको सेनाले हतियार किन्दैछ, त्यही हतियार रसियाबाट या इन्डियाबाट किन्यो भने सस्तोमा पाइन्थ्यो, अर्को छिमेकीसँगको सम्बन्ध राम्रो हुन्थ्यो। हामीले इन्डिया नै रोज्नु पर्ने थियो नि त पहिला त। गोलीगट्ठा ल्याउनको लागि पनि भोलि मेन्टेनेन्स गर्दा पनि एउटा छिमेकी हो, खुला सिमाना छ, एउटा समस्या पर्ने बित्तिकै तुरुन्तै बोलाउन पनि सकिन्छ। हामीहरूबीच धेरै कुराहरू बिचमा समानता भएको देश, हाम्रो पैसा डलर बनाएर किन्नुपर्ने हुन्छ। यहीँनिर त हाम्रो आइसी चल्छ, एउटा स्थिर मुद्रा छ, हाम्रो कम पैसा खर्च हुन्थ्यो नि त। हामी अर्थतन्त्र नै कमजोर भइरहेको अवस्थामा हामीले अमेरिकैबाट किन हतियार किन्नुपर्ने, इन्डियाबाट किने पनि त हुन्छ। हाम्रो नेपालको सेनाहरू त्यहाँ
के हो त्यो भनिदिनुहोस् त, के रहेछ यो बाध्यता चाहिँ अमेरिकासँगै हतियार ल्याउनु पर्ने बाध्यता?
होइन, त्यो त प्रेसर होला नि त,
त्यही त, त्यो प्रेसर चाहिँ हामीले सहन गर्नुपर्ने कारण के
होइन? त्यो हाम्रो कमजोरी होला। अब संसदमै कुरा उठ्यो, अमेरिकन सेना नेपालमा छ, यसरी दबाब दियो, पोखराबाट ऊ गर्यो, सबै कुरा आयो, प्रमुख सचेतकले समेत बोल्नुभयो, संसदमै कुरा आयो, बाहिर पनि आयो।
छ? जोइन्ट एक्सर्साइज गर्दैछन् नि त। यो इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाल गभर्मेन्टले साइन गरिसकेको छ भन्ने आएको छ कि सर?
होइन, तपाईँले भनेको कुरालाई मैले पत्याउने कि परराष्ट्र मन्त्रीले भनेको कुरा पत्याउने भन्ने कुरा पनि आयो। यसको मतलब मैले तपाईँको विपक्षमा मत जाहेर गरेको होइन। हाम्रा परराष्ट्र मन्त्रीले के भनिरहनु भएको छ भने हामीहरू सहभागी छैनौँ।
साथै म तपाईँलाई रेफरेन्स के दिन्छु भने अमेरिकी रिपोर्टले चाहिँ नेपालले चाहिँ जोइन गर्यो भनेर उसले त रिपोर्ट दियो र आफ्नो वेबसाइटमा पनि राख्यो नि त, त्यसलाई चाहिँ के भन्ने?
हजुर, मैले पनि यो कुरा बारम्बार भनिरहेको छु कि नेपालको प्रधानमन्त्रीले नै यो कुरामा स्पष्ट गर्नुपर्छ। जनतालाई मेरो एउटा विश्वास थियो कि उहाँले सम्बोधन गर्ने बेलामा यो कुरालाई राख्नुहोला, यो विषय समावेश होला, तर उहाँले यो विषय समावेश गर्नु भएन, दुःख लाग्यो। यो कुरालाई प्रधानमन्त्रीले स्पष्ट गर्नुपर्छ। एउटा देशले भनिरहेको छ, परराष्ट्र मन्त्रीले होइन भनिरहनु भएको छ, जुन पार्टीको सरकार छ त्यही पार्टीको बाट संसदमा हुनुभएका प्रमुख सचेतकले क्वेसन उठाइरहनु भएको छ। संसदमा कुरा उठ्नु भनेको त सामान्य कुरा त होइन, दिँदैनन्।
त्यसको एन्सर कसैले दिँदैन।
यो कुरा चाहिँ गलत भयो। यसमा के देखियो भने भित्री रूपमा यहाँ कुनै जालजेल भइरहेको छ कि, षड्यन्त्र भइरहेको छ कि भन्ने देखिन्छ।
हामी इन्डो पेसिफिक स्ट्राटेजीमा यदि गयौँ भने त्यो घातक हुन्छ हो,
अब जुन तरिकाले आइरहेको छ त्यो चाहिँ घातक हो।
चिनलाई घेर्ने हिसाबबाट छ त्यो।
होइन, चीनलाई घेर्ने कुरा त चीनसँगको सम्बन्ध भयो, हामीसँग भएन।
नेपाल प्रयोग भयो नि त,
हो, त्यो कुरा चाहिँ हाम्रो चासो हो। हामीले हाम्रो कुनै पनि छिमेकीको विरुद्धमा हाम्रो भूमि प्रयोग गर्न दिन्नौँ भनेर बारम्बार प्रतिबद्धता जनाइरहेका छौँ। त्यस कारणले गर्दा होइन, उसको व्यवहार देखियो नि त।
अमेरिकाको नियतै ठिक छैन भनेर त तपाईँले भनिसक्नुभयो नि।
उसले चाहिँ आफूभन्दा कमजोर देशहरूमा थिचोमिचो गर्ने, उनीहरूलाई दबाब गर्ने, आफ्नो नीति र आफ्नो विचार लाद्ने, आफ्नो स्वार्थ सिद्ध गर्ने काम गरिरहेको छ नि त।
ठिक छ। अनि बीआरआईमा इन्डियाको भूमिका के छ? इन्डिया त्यसमा समावेश भइसक्यो?
हुन्छ, हुनुपर्छ।
इन्डो पेसिफिकमा चाहिँ के छ उसको धारणा?
होइन, त्यो इन्डियाले निर्णय गर्ने कुरा भयो। त्यहाँभित्र पनि छलफल चलिरहेकै छ, इन्डियामा पनि छलफल चलिरहेको छ, किनभने त्यहाँ पनि त हामी जस्तै प्रभाव छ नि त, समस्याहरू छ नि। इन्डिया ठुलो देश भएपछि त त्यहाँ झन् ठुला ठुला समस्या छन्, त्यहाँको नेताहरूले ठुला ठुला समस्याको चुनौती गर्नु परिरहेको छ।
तर एउटा कूटनीतिक वृत्तमा अहिले के चर्चा चलेको छ भने इन्डिया र चाइनामा गिभ एन्ड टेक चलिरहेको छ। चाइनाको बीआरआई प्रोजेक्टमा इन्डियाले सहमति जनाउने र त्यसमा समावेश हुने र सट्टामा जो अरुणाञ्चल छ काश्मीरको, चीनले दाबी गरेको त्यो क्षेत्रमा चीनले आफ्नो दाबी छोड्ने, यो लाग्छ यहाँलाई?
मलाई त्यस्तो लाग्दैन, मलाई चाहिँ त्यस्तो लाग्दैन, यसमा दम छैन।
किन होला? गिभ एन्ड टेक हुँदैन?
होइन, गिभ एन्ड टेक त हुन्छ, तर यति तल्लो स्तरमा चीन ओर्लिन्छ भनेर म कसरी विश्वास गर्छु? किनभने चीनको इतिहास हेर्नुहोस्, त्यहाँको हेर्नुहोस्, त्यहाँको नेताहरूको हेर्नुहोस् र त्यहाँको परराष्ट्र नीति हेर्नुहोस्, यो कुनैसँग यो कुरा मिल्दैन।
ल ठिक छ, स्पष्ट गर्नुभयो। अब अर्को एउटा हामी नेपालीहरूलाई परेको समस्या सार्क एन्ड बिमस्टेक, होइन?
हजुर
हामी सार्कको अध्यक्ष राष्ट्र, तर पाकिस्तानसँगको तनावपछि भारतले सार्कलाई कसरी हेरेको छ भन्ने कुरो छर्लङ्ग छ।
हजुर
उसले सार्कलाई अगाडि बढाउन खोजेको छैन।
हजुर
सट्टामा बिमस्टेकको एउटा बैठक काठमाडौँमा हुँदा त्यो जोइन्टली एक्सर्साइजको कुरा आएको थियो आर्मीहरूको, होइन, त्यो कुराहरू थिए। उसले बिमस्टेकलाई अगाडि बढाउन खोजेको छ भन्ने थियो। अब हाम्रो दायित्व, हामी सार्कको अध्यक्ष राष्ट्र भइसक्यौँ, एउटा बैठक गर्न सकेका छैनौँ। पाकिस्तान पनि हाम्रो एउटा छिमेकी राष्ट्र हो, मित्र राष्ट्र हो, होइन?
हजुर।
यो जसै इन्डो पेसिफिक र बीआरआईको समस्यामा हामीले चर्चा गऱ्यौँ, त्यसै गरी छनौट गर्नुपर्दा अब कि सार्क कि बिमस्टेक भन्नुपर्ने अवस्था आइपऱ्यो हामीलाई।
त्यस्तोतिर हामी रुमलिनु नै हुँदैन। तिनीहरू हाम्रै हितका लागि गठन गर्न लागि हुन्। विभिन्न राष्ट्रहरूले चाहिँ ल हामीहरू यो यो समूह बनाएर अगाडि बढौँ र हामीहरूले आपसी हितका विषयमा अगाडि बढौँ भन्ने एउटा योजना बनाएको हो। सार्क पनि त्यही हो कि हामीहरू एकजुट भएर कमसेकम साउथ एसियाका यी देशहरू एकताबद्ध भएर अगाडि जाउँ, एकअर्का समस्याहरूमा सहयोग गर्ने काम गरौँ।
त्यो त डिएक्टिभ हुन थालिसक्यो सार्क।
अनि मैले भने त्यो आवश्यकता अनुसार एक्टिभ र डिएक्टिभ हुन्छ नै, त्यो आवश्यकता अनुसार हुने हो।
हामी बैठक राख्न सकिरहेका छैनौँ अध्यक्ष राष्ट्र भएर, किनभने इन्डियाले
होइन, हिजोको र आजको परिस्थिति फरक छ। हिजो पाकिस्तान र इन्डियाको बिचमा सम्बन्ध धेरै नराम्रो थियो भने आज त्यही पाकिस्तानले चाहिँ समर्थन गरेर ऊ अस्थायी सदस्य राष्ट्र भएको छ इन्डिया। रातारातै चेन्ज भएको त होइन नि। अहिले मलाई लाग्छ दुवैजना दुइटै देशका प्रधानमन्त्रीहरू जिम्मेवार हुनुहुन्छ। त्यत्रो अब यहाँ त भीषणै युद्ध हुन्छ जस्तो भइरहेको थियो। अमेरिकाले सिधै फोन गरेर हामी उचालिरहेको थियो, उकासिरहेको थियो लडाउनलाई। तर कति सुझबुझका साथ दुवै देशका प्रमुखहरूले समाधान गर्नुभयो।
समाधान भएको छैन है पाकिस्तान इन्डिया।
अनि यो अहिलेको कुरा के हो भने इन्डियाले बुझ्नु के पर्छ भने पहिला इन्डियाले आफ्नो विकासको लागि, शान्तिको लागि, समृद्धिको लागि काम गर्यो भने अटोमेटिक रूपमा काश्मीरको जनताहरूले कुन कुरालाई चुज गर्ने त्यो आफै आउँछ। इन्डियाले हस्तक्षेपकारी काम गर्नु हुँदैन, दबाब दिनु हुँदैन।
अब ठिक छ, अब अन्त्यमा
त्यो अपनायो भने यो क्षेत्रको स्थायित्वका लागि इन्डिया धेरै जिम्मेवार हुनुपर्छ। त्यो एउटा ठुलो देश हो, जिम्मेवार देश हो, लिनुपर्छ, लिनुपर्छ।
ठुलो देश ठुलै जिम्मेवारी लिनु पर्यो शान्तिको निम्ति, यहाँको स्थायित्वको निम्ति। अभिभावकत्व भूमिका जो हुन्छ त्यो निर्वाह गर्नु पर्यो, सहअस्तित्वको।
अभिभावक त होइन, सहअस्तित्वको। हामी त समानताको कुरा मान्छौँ नि, हामी कसैको अभिभावकत्व स्वीकार गर्ने कुरालाई हामीले मानेका छैनौँ।
ठिक कुरा भन्नुभयो, एकदम सही हो, त्यो मैले सच्याएँ।
हाम्रो पञ्चशीलको नीति जुन छ त्यो सहअस्तित्वमा आधारित सिद्धान्त हो।
अब मेरो एउटा अन्तिम प्रश्न हाम्रो घरेलु प्रसङ्गमा रोचक लाग्यो।
हजुर हजुर
अब हाम्रो गभर्मेन्ट सजग छ, मन्त्री परिषद बैठक हुन्छ, त्यसका निर्णयहरू एक हप्तापछि मात्रै सार्वजनिक गर्ने भन्ने हामी कहाँ परम्परा बसाइयो।
हजुर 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 हजुर
किन बसाइयो भने त्यो छिटो सार्वजनिक गर्दा त्यो अपरिपक्व हुन्छ, त्यसले अनेक किसिमका विवादहरू ल्याउला भनेर। तर हाम्रा प्रधानमन्त्रीज्यू सिङ्गापुरमा गएर अहिले यो भिडियो कन्फरेन्स मार्फत उहाँले नयाँ सुरुवात गर्नुभयो होइन।
हजुर
यसका खतराहरूका सम्बन्धमा धेरै मानिसहरूले प्रश्न उठाएका छन्। एउटा यो इन्टरनेट मार्फत अब मन्त्री परिषदको बैठक, राष्ट्रका गोप्य योजनाहरू, गोप्य निर्णयहरू, गोप्य मुद्दाहरूमा त्यहाँ छलफल हुन्छ होइन, निर्णय गर्नुपर्ने हुन्छ।
हजुर,
यो कतिको स्वाभाविक लाग्यो र यसका खतराहरू चाहिँ जे जसो अनुमान गरेका छन् खतराहरू, तिनलाई कति स्वाभाविक ठान्नुहुन्छ?
यो खतरा अहिले देखेको होइन, हामी पञ्चायतकालमा पनि यस्तो अभ्यासहरू भएका छन्। मलाई मरिच मानज्यूले भन्नुभएको थियो एउटा घटना, प्रधानमन्त्रीको अध्यक्षतामा क्याबिनेट बैठक बस्ने, तर त्यो चाहिँ उहाँ आएर निवासमा नपुग्दै कुनै अमुक दूतावासमा पुगिहाल्ने। त्यसपछि उहाँले राजालाई भेटेर भन्नुभएछ, म यसरी यहाँ नआउँदै त्यो कुरो बाहिर पुग्छ। राजाले सल्लाह दिनुभएछ त्यति बेला कि अब यसो गर मरिचमान, तिमीले फलानु एक एकजना घटाउँदै जाऊ, एकजना बाहिर पठाइदेऊ, त्यो मौकामा बस। गर्दै जाँदाखेरि तीनजना पुग्दा पनि गएछ। अनि तीनजना बसेर क्याबिनेट बैठक गर्दाखेरि पनि बाहिर कुरा गयो भनेपछि ए फलानु मान्छे थियो होइन भनेपछि हजुर सरकार भनेर उहाँले भन्नुभएछ। यो हुन्छ। अब के भयो, हाम्रो यहाँ पनि व्यवस्था त हामीले परिवर्तन गऱ्यौँ, तर त्यहाँ भएका निर्णयहरू लाइभै बाहिर जान थाल्यो। अब के भयो भने त्यहाँ त बाहिरसँग सम्बन्धित मानिसहरू पनि त मन्त्री रहेछन्, क्याबिनेटभित्र रहेछन् भन्ने थाहा भयो नि त। अब त्यसपछि के गर्यो भने अब एक हप्तापछि गर्ने भनेपछि त त्यो बाहिर जान्छ कि जाँदैन चेक गर्ने भयो नि त। त्यो एउटा अपनाइएको जस्तो मलाई लाग्छ, त्यो सुरक्षाको लागि, त्यो लुकाउनको लागि गरेको जस्तो फेरि लाग्दैन। सबै कुरालाई हामीले नकारात्मक रूपले हेर्नु हुँदैन।
भिडियो कन्फरेन्स इन्टरनेटका माध्यमबाट यो कतिको विश्वसनीय हुन्छ?
र हो, अब भिडियो कन्फरेन्स भनेको एउटा नयाँ प्रयोग भयो। अब प्रधानमन्त्रीज्यूको स्वास्थ्य एकदम कमजोर छ, अब उहाँको अनुपस्थिति नभए
नै मैले सुरक्षाको दृष्टिकोणले भनेको सूचना चुइने सम्भावनाहरू कतिको रहन्छ
होइन, त्यो त तपाईँले इन्टरनेटमा जे कुरा जाने बित्तिकै त्यो त गइहाल्यो नि, किनभने त्यो हाम्रो नियन्त्रणभित्र छैन।
हो? यस्ता मन्त्री परिषदका यस्ता गम्भीर महत्त्वपूर्ण बैठकका निर्णयहरू नेट मार्फत गर्नु त्यसो भए ठिक छैन।
होइन, त्यो चाहिँ इन्टरनेटमा जाने बित्तिकै त्यो कुरा सुरक्षित रहेन, किनभने इन्टरनेटको सुरक्षा हाम्रो देशले गर्न सकिरहेको छैन, त्यो हाम्रो देशको नियन्त्रणमा छैन।
कसले के बोल्यो, कसले कहाँ के भन्यो, के छलफल भयो, के निर्णय गर्दैछन् अथवा अर्को आगामी बैठकमा के गर्ने भन्ने जे जे चिज हुन्छन् सब त्यो सञ्जालमा गयो
त्यो जान सक्ने सम्भावना बढी हुन्छ, किनभने हामीसँग त्यस्तो भरपर्दो प्रविधि छैन, हामीले त्यो किसिमको स्टेसनहरू स्थापना गरेका छैनौँ, हाम्रो आफ्नै स्याटेलाइट छैन।
भनेपछि यसले त खतरा ल्याउन सक्ने भयो नि। अहिले त के हुन्छ भने चाइनाका सम्पूर्ण सरकारी निजी क्षेत्रका सूचनाहरू चोरिएका हुन्छन्।
हजुर
अस्ति भर्खरै सुनेका थियौँ, उत्तर कोरियाले अमेरिकाबाट करोडौँ डलर चोरी गरिदिएछ ब्याङ्कबाट, होइन?
हजुर,
यस्तो किसिमका भनेपछि अब हाम्रो जस्तो देशमा एउटा सिक्ने हिसाबमा यस्ता महत्त्वपूर्ण कुराहरू गर्दाखेरि भोलि हामीले ठुलै हार्म हुन सक्छ होइन।
त्यो त माफियाहरूले गर्ने काम भइहाल्यो, त्यो अलग कुरा हुन्छ। अब माफियाहरूले त ठुल्ठुलो टेक्नोलोजी प्रयोग गरेर आफ्नो सम्पर्क बढाएर त्यस्तो गर्छन्। त्यो अमेरिकामा सबैभन्दा बढी हुन्छ, अरू देशहरूमा त कम हुन्छ। त्यस्तो भइरहेकै छ।
हामीले सजग चाहिँ हुनुपर्छ।
सजग त हुनैपर्छ नि, मैले भने नि, हामी सजग हुनुपर्छ, जिम्मेवार हुनुपर्छ र देशलाई सर्वोपरि राखेरै अगाडि बढ्नुपर्छ। हरेक मानिस, चाहे त्यो पत्रकार होस्, नेता होस्, कर्मचारी होस् या साधारण जनता होस्। हेर्नुहोस्, बाहिर अरू देशबाट हामीले सिक्नु पनि पर्छ। त्यहाँ त्यो देशकालाई गाली गर्यो भने तिनीहरूले तपाईँ मासु भात खुवाउनुहोस् उठेर हिँड्छन्। तर हामी कस्ता छौँ भने हामी मासु भात खुवाउँछौँ, हामीहरूलाई देशलाई गाली गरेको हुन्छ, हाम्रा नेतालाई गाली गर्दा हामी सुन्छौँ। हो, हाम्रो देशको नेताहरू गलत भयो भने हामीले गाली गर्ने हो, विदेशीले गाली गरेको हामीले सहने होइन, हामीले विदेशीलाई कुरा लाउने होइन, यो हाम्रो आन्तरिक कुरा हो। तर हामीले एउटा सामर्थ्य के राख्नुपर्छ भने उनीहरूलाई सबक सिकाउन सक्ने सामर्थ्य पनि राख्नुपर्छ, त्यो जोखिम मोल्न सक्ने क्षमता पनि गर्नु। त्यही भएर त वीर भएको, त्यही भएर त बहादुर नेपाली भनिएको होइन र?
ठिक छ, एकदम राम्रो कुरा गर्नुभयो, राम्रो निष्कर्ष आयो, समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, हार्दिक धन्यवाद।
यहाँले पनि बडा राम्रोसँग मलाई बोल्ने अवसर दिनुभयो, मेरा विचारहरू राख्नलाई धेरै मौकाहरू दिनुभयो। म यहाँप्रति आभारी छु र नेपाल आजप्रति पनि आभारी छु। धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।